ल, त्यसै मैले आजको क्लास ढिला नगरेर सुरु गरेँ है त। सबैजना साथीहरूलाई स्वागत गर्दै आजको क्लासमा मैले तपाईँलाई स्ट्रक्चरल इन्जिनियरिङको एमसिक्यू बेस टाइपबाट सुरु गरिरहेको छु। यसमा चाहिँ हामीलाई एमसिक्यू बेसिसमा कस्तो खाले क्वेसनहरू सोध्छ एज अ स्ट्रक्चरल इन्जिनियरिङको पार्टबाट भनेर म धेरै क्वेसनहरू क्लासमा पनि तपाईँलाई प्र्याक्टिस गराउँछु। लोकसेवामा हामीले जति यहाँ पढ्छौँ त्यति मात्रै लिमिटेड मेटेरियल हुँदैन, तपाईँले आफ्नो नलेजलाई आफूले पनि एक्सप्लोर गर्नको लागि फर्दर स्टडी गर्नुपर्छ र त्यसमा केही कन्फ्युजन है, त्यसमा केही डाउटहरू भयो भने हामी क्लासमा डिस्कसन पनि गरौँला। अनलाइन भनेर नसम्झिनु होला, यसलाई फिजिकल क्लास जस्तै भनेर सम्झिनु होला, किन भन्दा तपाईँले क्वेसनहरू च्याट बक्समा राख्नु होला, बोलेर सोध्न सक्नुहुन्छ। त्यो भयो भने एकदमै इफेक्टिभ पनि हुन्छ है। क्लासमा चाहिँ इफेक्टिभ तरिकाले पढ्यौँ भने हामी यसलाई फिजिकल क्लास जस्तैको रूपमा पनि हामी स्टार्ट गर्न सकिहाल्छौँ। मैले अहिले आजको क्लासमा थोरै साथीहरूलाई स्लाइडबाट केही कुराहरू चाहिँ भन्छु, थ्योरीको पार्टहरू, त्यसपछि म लेखाएरै पढाउँछु है तपाईँहरूलाई। म लेखाएरै यहाँ व्हाइट स्क्रिनमा लेखाएरै पढाउँछु। आजको क्लासलाई मैले स्टार्टअप गरेँ, अब सुरु गरौँ। ठिकै छ, सबै राम्रै सुनिरहेको छ है। ल, अब यसमा चाहिँ हामीले आजको क्लासलाई मैले तपाईँलाई स्टार्टअप गर्दा बेसिक हामी पहिला थोरै मेरो क्लासमा म तपाईँलाई पहिला थोरै थ्योरीहरू पढाउँछु अनि त्यसको नलेज दिइसकेपछि त्यससँग रिलेटेड अब्जेक्टिभ क्वेसनहरू के के हुन्छ भनेर म तपाईँलाई प्र्याक्टिस पनि गराउँछु है। सो त्यसपछि म तपाईँलाई प्र्याक्टिस पनि गराउँछु र त्यो भयो भने तपाईँलाई आफूले जानेको थ्योरीलाई सोध्ने तरिका कस्तो रहेछ, वे अफ ल्याङ्ग्वेज कस्तो रहेछ एमसिक्यूमा भन्ने पार्टबाट पनि हामी सिक्छौँ। त्यसरी चाहिँ हामी पढ्छौँ है। अब यसमा चाहिँ थोरै मैले यहाँ स्लाइड गर्दै जाँदा जस्तो हाम्रो स्ट्रक्चर भन्न बित्तिकै ड्याम, ब्रिज होइन, आइदर चाहिँ बिल्डिङ, डिफ्रेन्ट टाइपको स्ट्रक्चरहरू हुन्छ। त्यसमा युज गर्ने डिफ्रेन्ट टाइपको टर्मिनोलोजीहरू के के छ हामीले सिलेबसमा हेऱ्यौँ भने सेन्टर अफ ग्राभिटीका कुराहरू पनि छन्। त्यसै गरी अरू कुरा गर्दाखेरि हामीलाई डिफ्रेन्ट टाइपको स्ट्रेस स्ट्रेनका कुराहरू पनि छन्। डिटर्मिनेट स्ट्रक्चरलाई कसरी हामी एनालाइसिस गर्छौँ, इन्डिटर्मिनेट स्ट्रक्चरलाई हामी कसरी एनालाइसिस गर्छौँ, अनि प्लास्टिक थ्योरी भने के हो सँग रिलेटेड भएर हामी यो टपिक्समा चाहिँ हेर्छौँ भने अब पहिला हामी यसमा कुरा गरौँ। हेर्नुहोस् त, पहिला यो आजको क्लासमा म तपाईँलाई स्ट्रेस र स्ट्रेनको बारेमा पढाउँछु। स्ट्रेस र स्ट्रेनको बारेमा पढाउँछु। कुनै पनि स्ट्रक्चरमा हुन सक्ने स्ट्रेस र स्ट्रेनहरू के छ त भन्दा साथीहरूले क्लियरली दुईटा कुरा बुझ्नु होला है। यसको हामी एमसिक्यूमा एकछिनमा प्र्याक्टिस गरौँला। पहिला तपाईँले दुईटा कुरा बुझ्नु होला है। ओके, एनइए बेस्ड सिलेबसको होइन सर आज क्लास भन्नुभएको छ, त्यो पनि हो। एनइए बेस्ड सिलेबसमा हेर्नुभयो भने एमसिक्यूमा है, फेरि अहिले एमसिक्यूको बेसिसमा हेर्ने, एमसिक्यूको बेसिसमा हेर्नुभयो भने एनइएको लागि पनि हुन्छ, हाम्रो सङ्घको लागि पनि पुग्छ क्या, त्यो दुवैको लागि चाहिँ पुग्छ है यो सिलेबसको कुरा गर्दाखेरि। ल, अब त्यसो भने हामी पहिला कुरा गरौँ, कुनै पनि स्ट्रक्चरमा चाहिँ दुई टाइपको इफेक्ट हुन्छ साथीहरू, दुई टाइपको इफेक्ट है। एउटा एक्सटर्नल इफेक्ट हुन्छ, एउटा चाहिँ इन्टर्नल इफेक्ट भनेर दुई टाइपको इफेक्ट हुन्छ। जस्तो मानौ कुनै स्ट्रक्चरमा सर्टेन लोड लाग्यो होइन, त्यो लोड लाग्यो भने त्यो स्ट्रक्चरको लागि त्यो एक्सटर्नल इफेक्ट हो, तर त्यो लोड कति धान्न सक्छ भन्यो भने त्यो चाहिँ स्ट्रक्चरको लागि इन्टर्नल इफेक्ट हो है। त्यो भएको कारणले गर्दा यो स्ट्रेसहरू स्ट्रेनहरू भनेका सबै कुराहरू हामी चाहिँ के भन्छौँ, त्यसलाई चाहिँ हामी इन्टर्नल इफेक्ट भन्छौँ, इन्टर्नल इफेक्ट भन्छौँ है। इन्टर्नल इफेक्ट भन्न बित्तिकै हामी कुनै पनि स्ट्रक्चरमा लोड लागिसकेपछि त्यो स्ट्रक्चरले कति लोड धान्न सक्छ त्यो इफेक्टलाई चाहिँ हामी इन्टर्नल इफेक्ट अफ the स्ट्रक्चरको रूपमा हेर्छौँ भने कति लोड आउँछ भन्यो भने त्यसलाई एक्सटर्नल इफेक्ट भन्छौँ। त्यही भएको कारणले गर्दा अब हामीको आजको टपिक सुरु गर्दा जस्तो स्ट्रेस भन्छौँ नि, हामीलाई थाहा भएको कुरा हो स्ट्रेस भनेको के हो भनेर। हेर्नुहोस् त, स्ट्रेस भनेको के हो भन्ने कुरा थाहा त छ, तर यो भनेको स्ट्रेस र प्रेसर पनि त छ नि। फेरि त्यो प्रेसर र स्ट्रेसमा के फरक हो भन्ने कुरामा स्ट्रेस भनेको चाहिँ it is the internal effect of the structure, internal effect of the structure, that is the resistance हो क्या यो चाहिँ। यो कुरा ख्याल गर्नुपर्छ हामीले अब एमसिक्यूको तयारी गर्दै गर्दा। हेर्नुहोस् त, स्ट्रेस भनेको the internal force of resistance per unit area offer by the body against deformation. कुनै पनि बडीमा लोड लगाइसकेपछि त्यो लोडको कारणले गर्दा आउने इफेक्टलाई रेजिस्ट गर्ने मेटेरियलको प्रोपर्टिज हो यो चाहिँ। आइदर मेटेरियलको चाहिँ हामी के भनौँ त्यसलाई, जस्तो मेटेरियलले रेजिस्ट गर्न सक्ने क्यापासिटी हो इन टर्म अफ स्ट्रेस, त्यसलाई चाहिँ हामी स्ट्रेसको टर्ममा डिफाइन गर्छौँ। यहाँनिर साथीहरूले बुझ्नु होला, this is the internal force of resistance, this is the internal force of resistance per unit area. कुनै पनि एरियामा कति फोर्स लाग्छ इन टर्म अफ रेजिस्टेन्सको टर्ममा हामीले हेऱ्यौँ भने त्यसलाई स्ट्रेस भन्छौँ। त्यही कुरा फेरि तपाईँहरूले प्रेसर भनेर पनि पढ्नु भएको छ नि, प्रेसर भने पनि फोर्स बाई एरिया हो, तर प्रेसर भने एक्सटर्नल इफेक्ट हो है, यो चाहिँ इन्टर्नल इफेक्ट हो। नाम अगाडि हेर्नुहोस्, त्यहाँ सुरुमै लेखाएको छ internal force of resistance, this is the resistance है, this is the effect of the लोडको resist गर्न सक्ने रेजिस्टेन्स प्रोपर्टिज हो, त्यसलाई हामी स्ट्रेस भनेर डिफाइन गर्छौँ। अब कति टाइपको स्ट्रेसहरू छ भन्ने कुरा पनि हामी हेर्छौँ।
ओके।
सर, एउटा क्वेसन सोध्नु थियो सर।
अँ, सोध्नु त।
सर, एउटा अब्जेक्टिभ क्वेसन नै होइन sir, tensile internal force elongates the member के यस्तै क्वेसन थियो होइन सर? सर्टेन हुन्छ कि इलोङ्गेट्स गर्छ भन्ने भनेको थियो कि टेन्साइल इन्टरनल फोर्स।
हो, टेन्साइल इन्टरनल फोर्स भन्यो भने म अहिले त्यो क्वेसन आउँछ, मेरो कन्टेन्टमा त्यो आउँछ। टेन्साइल इन्टरनल फोर्स भन्यो भने सर्टेन the member हुन्छ। किन हुन्छ, म लजिक भन्छु अहिले।
हस्, हुन्छ।
टेन्साइल इन्टरनल फोर्स भन्यो भने, टेन्साइल इन्टरनल फोर्स भन्यो भने सर्टेन the member हुन्छ। तर इन्टरनल हटाएर टेन्साइल फोर्स मात्रै भन्यो भने इलोङ्गेट the member हुन्छ त्यही क्वेसनमा है। त्यो क्वेसनको अहिले म तपाईँलाई डिस्क्राइब गरौँला के रहेछ त्यसको लजिक है। ल, ओके। ल, अब यसमा चाहिँ हामीले कुरा गऱ्यौँ भने हेर्नुहोस् त, यो टाइप अफ स्ट्रेसेसको कुरा गर्दा, हामी टाइप्स अफ स्ट्रेसेसको कुरा गर्दा तपाईँलाई जस्ट ओभरभ्यू मात्रै गराएँ मैले। ओभरभ्यूमा चाहिँ हामी डाइरेक्ट स्ट्रेस है, स्ट्रेसभित्र पनि एउटा डाइरेक्ट स्ट्रेस, डाइरेक्ट स्ट्रेस र अर्को कम्बाइन स्ट्रेस भनेर छ है। यो तिनवटा कुरा छ हामीसँग। स्ट्रेसको कुरा गर्दाखेरि एउटा चाहिँ डाइरेक्ट स्ट्रेस छ, एउटा इन्डाइरेक्ट स्ट्रेस छ, अर्को चाहिँ कम्बाइन स्ट्रेस छ। जस्तो यो स्ट्रेसमा हामी हेर्दाखेरि अब डाइरेक्ट स्ट्रेस भनेको डाइरेक्ट लोडको कारणले गर्दा डेभलप हुने स्ट्रेस, जसलाई हामीले नर्मल स्ट्रेस भन्छौँ। त्यो भित्र पनि त्यसैमा सेयर स्ट्रेस भन्ने पनि छ, त्यसैमा चाहिँ बेरिङ स्ट्रेस भन्ने पनि छ। यो इन्डिभिजुअल कुरा म तपाईँलाई बताउँला अहिले। सो नर्मल स्ट्रेस भनेको कुनै पनि क्रस सेक्सनको पर्पेन्डिकुलर लोड लाग्दाखेरि त्यो मेटेरियलमा, त्यो एरियामा चाहिँ कति स्ट्रेस डेभलप हुन्छ, त्यसलाई नर्मल स्ट्रेस भनिन्छ। सेयर स्ट्रेस भन्दा बित्तिकै हामीले के बुझ्छौँ भन्दा त्यही क्रस सेक्सनको प्यारलली लोड लाग्दाखेरि, क्रस सेक्सनको प्यारलली लोड लाग्दाखेरि कति स्ट्रेस हुन्छ, त्यसलाई पनि हामी सेयर स्ट्रेसको टर्ममा हेर्छौँ। अनि बेरिङ स्ट्रेस भनेको कस्तो हो भन्दाखेरि हेर्नुहोस् त, बेरिङ स्ट्रेसलाई हामी कसरी बुझौँ भन्दा त्यो बेरिङ स्ट्रेस भनेको load transfer portion of the any material। जस्तो बिम कोलम जोइन्ट हुन्छ नि, बिम कोलम जोइन्टमा कति स्ट्रेस आउँछ त, त्यो भनेको लोड ट्रान्सफर पोर्सनबाट कति लोड ट्रान्सफर हुन्छ, त्यो ठाउँमा चाहिँ डेभलप हुने जे जति स्ट्रेसेस छ, त्यसलाई हामी बेरिङ स्ट्रेसको टर्ममा भन्छौँ। अर्को त्यसै फेरि नर्मल स्ट्रेस भनेको टेन्साइल स्ट्रेस पनि हुन्छ, कम्प्रेसिभ स्ट्रेस पनि हुन्छ। अघि साथीले सोध्नु भएको क्वेसन यसैसँग रिलेटेड छ है। त्यो हुँदाखेरि अब यसलाई चाहिँ हामीले यो एउटा जस्ट भिजुलाइजेसन भयो, पिक्चरियल पार्ट भयो, जसले गर्दा तपाईँलाई स्ट्रेस भने कस्तो हुँदो रहेछ भन्ने कुरा एउटा फ्लो चार्टबाट देखाएको जस्तो भयो, होइन? सो त्यस पछाडि इन्डाइरेक्ट स्ट्रेस भनेको तपाईँले डाइरेक्ट फोर्स लगाउँदाखेरि होइन, त्यसमा चाहिँ कुनै ट्विस्टिङ इफेक्ट भयो, बेन्डिङको इफेक्ट भयो भने त्यस्तो तरिकाले डेभलप हुने स्ट्रेस छ, जसलाई चाहिँ हामी इन्डाइरेक्ट स्ट्रेस भन्छौँ। इन्डाइरेक्ट स्ट्रेसभित्र के पर्छ भन्दा डाइरेक्ट फोर्स लगाएर होइन, त्यसमा आउन सक्ने पोसिबल फोर्सको कारणले गर्दा हुन सक्ने बेन्डिङ इफेक्टलाई चाहिँ हामी, आइदर हुन सक्ने टर्सनल इफेक्टलाई चाहिँ यदि स्ट्रेसको टर्ममा हेऱ्यौँ भने त्यसलाई चाहिँ इन्डाइरेक्ट स्ट्रेस भन्छौँ। अनि यो डाइरेक्ट स्ट्रेस र इन्डाइरेक्ट स्ट्रेस दुवैलाई कम्बाइन गरेर राख्यौँ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ? This is called combined stress भन्छौँ है। सो कुरा बुझ्नुभयो है। अब यसको एउटा इन्डिभिजुअल पार्टबाट हामीले हेऱ्यौँ भने के हो त, होइन? यसमा इन्डिभिजुअल पार्टबाट हेर्दा जस्तो नर्मल स्ट्रेस भनेको छ, सिम्पल कुरा बुझ्नुहोस् तपाईँले, यो अब्जेक्टिभ बेसिसको लागि हेर्नुहोस् है। यो नर्मल स्ट्रेस भन्दा बित्तिकै हामीले सुनिरहेकै टर्म हो, तर यो भने यहाँ मेन कुरा चाहिँ यहाँनिर छ कि यो नर्मल स्ट्रेस भन्दै गर्दा यहाँनिर हेर्नुहोस् त, यो मेन कुरा चाहिँ कहाँनिर छ भन्दा हेर्नुहोस् त, यो stress acting perpendicular to the cross section, stress acting perpendicular to the cross section, what does it means? त्यो भने के हो भन्दा हामीसँग कुनै एउटा मेम्बर छ भने त्यो मेम्बरसँग दुईटा हुन्छ, एउटा लङ्गिच्युडनल सेक्सन हुन्छ, एउटा क्रस सेक्सन हुन्छ। यदि त्यो क्रस सेक्सनमा पर्पेन्डिकुलरली लोड लाग्छ भने त्यति बेला जति स्ट्रेस डेभलप हुन्छ, this is called normal stress। This is also known as axial stress, this is also known as longitudinal stress है। सो अब त्यो भनेको चाहिँ क्रस सेक्सनमा कसरी लागिरहेछ भन्ने कुरा हो। क्रस सेक्सनको कुरा गर्दा जस्तो इक्जाम्पल म साथीहरूलाई एउटा अर्को स्लाइड सो गरेँ। जस्तो यसमा हामीले हेऱ्यौँ भने, जस्ट वान मिनट है। यसमा चाहिँ म तपाईँहरूलाई हेर्नुहोस् त, अर्को पार्टबाट हामीले हेऱ्यौँ भने यसलाई म थोरै बुझाउँछु अनि एमसिक्यू क्वेसनमा जान्छु है। त्यसपछि हामी एमसिक्यू क्वेसनमा, ल मैले यसैबाट तपाईँहरूलाई हेर्नुहोस् त यसमा ल ओके, जस्तो अघि हामीले पढेको कुरा के यसरी बुझ्नु होला कि जस्तो हामीले यहाँनिर एक्जियल स्ट्रेस अर जसलाई हामी नर्मल स्ट्रेस भनेर कुरा गऱ्यौँ नि, हेर्नुहोस् त, यो नर्मल स्ट्रेस भनेर हामी अघि कुरा गरिरहेको थियौँ नि, हेर्नुहोस् त, यसमा देखिराख्नु भएको छ नर्मल स्ट्रेस है। सो नर्मल स्ट्रेस भनेको खास के हो भन्ने कुरालाई बुझ्दाखेरि जस्तो हामीसँग एउटा कुनै मेम्बर छ, मानौ यस्तो टाइपको हामीसँग मेम्बर छ, यस्तो टाइपको एउटा कुनै बडी छ भने यस्तो टाइपको बडीमा हेर्नुहोस् त, यो ठाउँमा यो भने चाहिँ this one is the cross section, this one is the cross section है। यो चाहिँ क्रस सेक्सन हो भने अब यो क्रस सेक्सनमा यसरी लोड लाग्यो क्या, हेर्नुहोस् त, यस्तो तरिकाले लोड लाग्यो। यो क्रस सेक्सनको केमा लाग्यो? यो पर्पेन्डिकुलरली लाग्यो नि त।
क्रस सेक्सनको पर्पेन्डिकुलर लागि यो लोड लाग्यो भने अब यसको एरिया सपोज मानौ ए छ भने यसमा स्ट्रेस भने के भयो? Load divided by area, P by A गऱ्यौँ भने त्यो चाहिँ के भयो? This is the normal stress. यहाँ कुरा के भन्यो भन्दा क्रस सेक्सनको पर्पेन्डिकुलरमा लाग्न सक्ने पोसिबल फोर्सको कारणले गर्दा हुन सक्ने स्ट्रेसेसलाई हामीले के भन्यौँ? Normal stress. अब यही कुरा के हुन सक्छ भन्दा सेयर स्ट्रेस पनि त हुन सक्छ नि त, अघि हामीले कुरा गऱ्यौँ। यो सेयर स्ट्रेस भन्यो भने के हुनु पर्यो? फेरि हेर्नुहोस् त, यसैको प्यारलल लोड लाग्यो यसरी, parallel to the cross section, parallel to the cross section. हेर्नुहोस् त, लोड कसरी लाग्नुपर्ने रहेछ? Parallel to the cross section है। सो यो parallel to the cross section भन्यो भने क्रस सेक्सनको प्यारलल लाग्यो भने त्यसलाई चाहिँ हामीले के भन्छौँ? This is called shear stress. Or हेर्नुहोस् त, त्यसलाई अर्को तरिकाले के भन्न सक्यौँ भन्दा यो क्रस सेक्सनको प्यारलल लाग्नु भने त लङ्गिच्युनल सेक्सनको त पर्पेन्डिकुलर लाग्नु पनि त हो नि। क्रस सेक्सनको प्यारलल लाग्नु भने त लङ्गिच्युनल सेक्सनको त पर्पेन्डिकुलर पनि त लाग्नु हो नि। भनेपछि हामीले सेयर स्ट्रेस भन्दा बित्तिकै that cross सेक्सनको प्यारलल लाग्छ, it means लङ्गिच्युनल सेक्सनको पर्पेन्डिकुलर लाग्छ, त्यसरी बुझ्नु पर्यो। ल अर्को कुरा हेर्नुहोस्, अब यो नोटहरू केही यो चाहिँ यो कन्सेप्ट चाहिँ सार्नु होला, अरू नोटहरू त म तपाईँलाई पिडिएफको फर्मेटमा सेयर गरि नै हाल्छु है, पछि म दिन्छु है त्यो कुराहरू। अनि अर्को एउटा थियो बेरिङ स्ट्रेस भनेर, हेर्नुहोस् त, एउटा अर्को थियो बेरिङ स्ट्रेस है। सो अर्को थियो हामीसँग बेरिङ स्ट्रेस भनेर। ओके, ल बेरिङ स्ट्रेसको कुरा गर्दाखेरि यहाँनिर साथीहरूले यो क्लियरली बुझ्नु होला, यो सबै हामी डाइरेक्ट स्ट्रेसभित्रै कुरा गरिरहेछौँ। अर्को हामी स्ट्रेस स्ट्रेन एनालाइसिसमा। अब यो बेरिङ स्ट्रेसको कुरा गर्दा हेर्नुहोस् त, यो बेरिङ स्ट्रेसको कुरा गर्दा हामी के बुझौँ भन्दा जस्तो हामीसँग यस्तो टाइपको एउटा चाहिँ बिम छ, यस्तो टाइपको हामीसँग एउटा बिम छ, हेर्नुहोस् त, यस्तो टाइपको एउटा बिम छ भने अब यहाँनिर माथिबाट यो साइडमा लोड आउँदा यस्तो टाइपले लोड एक्ट हुँदाखेरि के हुन्छ? त्यो लोड त सपोर्ट हुँदै ट्रान्सफर हुने हो, यो सपोर्ट हुँदै ट्रान्सफर हुन्छ। This is the support. यसलाई हामी के पनि भन्छौँ भन्दा बेरिङ विथ पनि भन्छौँ, यसलाई चाहिँ हामीले बेरिङ विथ पनि भन्छौँ है। यसलाई बेरिङ विथ अर जसलाई हामी सपोर्टिङ विथ पनि भन्छौँ, ठिक छ। Bearing width or supporting width पनि हुन्छ। यो सपोर्टिङ विथ कति छ भन्ने आधारमा नै लोड कति ट्रान्सफर हुन्छ, आइदर त्यसले कतिको सेफली लोड ट्रान्सफर गर्छ भन्ने कुरा भर पर्छ यो बेरिङ विथमा। त्यसो भने हामीले यसलाई हेर्दाखेरि यो जुन बेरिङ स्ट्रेसको कुरा गरिरहेको छौँ नि, हेर्नुहोस् त यो ओके बेरिङ स्ट्रेसको कुरा गर्दाखेरि यो खास के हो भन्ने कुरामा यहाँबाट तपाईँले यसरी हेर्नुभयो भने यस्तो टाइपले सपोर्ट त कस्तो हुन्छ हेर्नुहोस् त, यसरी हेर्दा यो पार्ट त सपोर्टको पार्ट हो, this one is the सपोर्टको part हो भनेपछि अब लोड ट्रान्सफर हुँदाखेरि के हुन्छ भन्नुहोस् त, बिमबाट आउने लोड त यसरी ट्रान्सफर हुँदाखेरि त यो पोर्सनबाट ट्रान्सफर हुने हो, यसरी ट्रान्सफर हुन्छ नि, यसको सपोर्टबाट ट्रान्सफर हुन्छ। सपोर्टबाट ट्रान्सफर हुँदाखेरि कति एरियालाई चाहिँ त्यसले एक्ट हुन्छ भन्दा यति एरियामा एक्ट हुन्छ। त्यो माथिको क्रस सेक्सन हेर्नुहोस् त, प्लानबाट हेर्दा यति एरियामा चाहिँ एक्ट हुन्छ है। यति एरियामा एक्ट हुन्छ भने अब बेरिङ एरिया, बेरिङ स्ट्रेस भन्यो भने के भन्नु पर्यो हेर्नुहोस् त, बेरिङ स्ट्रेस भन्यो भने यसमा यो बेरिङ स्ट्रेस भन्यो भने यहाँबाट आउने सपोर्ट रियाक्सन कति रहेछ, सपोर्ट रियाक्सन, किन भन्दा सपोर्ट रियाक्सन लाग्न चाहिँ अपवर्ड लाग्छ, त्यसलाई चाहिँ लोड ट्रान्सफर हुँदा त डाउनवर्ड हुँदै ट्रान्सफर हुने हो नि त सपोर्टबाट। सो सपोर्ट रियाक्सन बुझ्नु भएको छ है, support reaction divided by bearing area भन्छौँ क्या हामी। सो यसलाई बेरिङ एरिया भनेको कति हो हेर्नुहोस् त फिगरबाट, बेरिङ एरिया भनेको यताको यो bearing width into width of the beam हुँदो रहेछ। भनेपछि हो यसरी जुन स्ट्रेस डेभलप हुन्छ नि, load transfer portion of the any structural element, maybe beam column joint होला, मेबी फुटिङ र कोलमको जोइन्ट होला, त्यस्तो जोइन्टहरूमा चाहिँ कति डेभलप हुन्छ त स्ट्रेस, त्यसलाई चाहिँ हामी बेरिङ स्ट्रेस भन्छौँ। हो यो तिन टाइपको जुन स्ट्रेस तपाईँले यहाँ हेर्नु भएको छ, यो तिन टाइपको स्ट्रेस भनेको डाइरेक्ट स्ट्रेस अन्तर्गत पर्छ। अब अर्को कुरा, अब इन्डाइरेक्ट स्ट्रेस, यो त हाम्रो सबै डाइरेक्ट स्ट्रेसभित्र पर्यो है। त्यसपछि अर्को हामीसँग इन्डाइरेक्ट स्ट्रेस भन्ने हुन्छ, हेर्नुहोस् त इन्डाइरेक्ट स्ट्रेस भनेर है। अब यो इन्डाइरेक्ट स्ट्रेसको कुरा गर्दा हेर्नुहोस् त, यो इन्डाइरेक्ट स्ट्रेसको कुरा गऱ्यौँ भने हामीले इन्डाइरेक्ट स्ट्रेस भन्दा बित्तिकै डाइरेक्ट लोड लागेर होइन है, डाइरेक्ट लोड लागेर होइन। त्यति बेला के कुरा गर्छौँ हामी भन्दा लोडको इफेक्टको कारणले गर्दा हुने बेन्डिङ टर्सनको कारणले गर्दा आउने स्ट्रेसेसहरूलाई हामी इन्डाइरेक्ट स्ट्रेसभित्र क्याटेगोरिज गर्छौँ है। ओके, ल अब त्यसो भने हेर्नुहोस् त, त्यसो भने इन्डाइरेक्ट स्ट्रेस अन्तर्गत हामी के कुरा बुझौँ भन्दा यसमा के के हुन्छ भन्दा यो भित्र पनि एक नम्बरमा चाहिँ बेन्डिङ स्ट्रेस हुन्छ, ध्यान दिनु होला। अहिले म यसको एमसिक्यू क्वेसनहरू पनि पढाउँछु। सो बेन्डिङ स्ट्रेस भनेर, यो बेन्डिङ स्ट्रेस भन्दा बित्तिकै तपाईँले पहिला के कुरा बुझ्नुहोस् भन्दा एउटा सिम्पल बेन्डिङ थ्योरी छ नि है, यहाँ यिनी कुराहरू चाहिँ नोट गर्नु होला। यो सिम्पल बेन्डिङ थ्योरी भनेर हामीले पढ्छौँ नि है, त्यो चाहिँ सिम्पल बेन्डिङ थ्योरी भनेर। सो एउटा हामीसँग फ्लेक्सरल मेम्बरको लागि सिम्पल बेन्डिङ थ्योरी भनेर छ कि। सो यो सिम्पल बेन्डिङ थ्योरीमा हामीले के पढ्छौँ भन्दा एम बाई I, ल भन्नुहोस् त के होला, M by I is equal to बोल्न मिल्छ नि होइन? M by I is equal to के हुन्छ होला ल भन्नुहोस् त? M by
Sigma by Y R.
F by Y equal to E by R.
M by I is equal to sigma by Y equal to E by R हुन्छ नि होइन?
Sigma by Y E by R हो।
ल यति छ भने पहिला तपाईँले अगाडिको दुईटा टर्मलाई मात्रै लिनुहोस् त। दुईटा रिलेसन भनेको यो M by I is equal to sigma by वाईलाई मात्रै लिनुभयो भने यहाँबाट हामी के भन्न सक्छौँ भन्दा M is equal to I by Y into sigma भनेर लेख्न मिल्छ नि होइन? सो त्यसो हो भने मोमेन्ट भने त के रहेछ, यो I by वाईलाई अर्को भाषामा फेरि सेक्सन मोडुलस भन्छौँ क्या हामी। I by Y भने त सेक्सन मोडुलस पनि हो नि होइन? सो त्यसो भने सेक्सन मोडुलस इन्टु यसलाई चाहिँ बेरिङ स्ट्रेस भन्छौँ। सो अब bearing stress is equal to के रहेछ हेर्नुहोस् त, फर्मुला एम बाई जेड हुँदो रहेछ के हो, सरी बेन्डिङ स्ट्रेस है। सो बेन्डिङ स्ट्रेस भन्यो भने के भन्नु पर्यो, एम बाई जेड। यो एम भने डाइरेक्ट लोड लाग्या होइन, यो त इफेक्ट हो नि है, त्यही भएर यो त इन्डाइरेक्ट भयो, मोमेन्टको कारणले गर्दा भयो कि। यो स्ट्रक्चर छ भने यसलाई बेन्डिङ मोमेन्ट एप्लाई गर्दा स्ट्रेस त डेभलप हुन्छ, त्यो स्ट्रेसको कारणले गर्दा आउने हामी जति स्ट्रेस छ त्यसलाई चाहिँ बेन्डिङ स्ट्रेस, मोमेन्टको कारणले गर्दा आउने स्ट्रेसलाई हामी बेन्डिङ स्ट्रेस भन्छौँ। This is the bending stress है। भनेपछि बेन्डिङ स्ट्रेस is equal के हुँदो रहेछ हेर्नुहोस् त, moment divided by section modulus हुँदो रहेछ है। Moment divided by section modulus हुँदो रहेछ, ठिक छ। अब त्यसै गरी अर्को हुन्छ हामीसँग, यसैमा हामीले हेऱ्यौँ भने अर्को पनि हुन्छ टर्सनल स्ट्रेस भनेर हेर्नुहोस् त, अर्को चाहिँ टर्सनल स्ट्रेस। ओके, यो टर्सनल स्ट्रेस भनेको, टर्सनल स्ट्रेस भन्यो भने यसलाई चाहिँ हामीले ट्विस्टिङ मोमेन्टको कारणले गर्दा, अर जसलाई चाहिँ हामी इसेन्ट्रिसिटीको कारणले गर्दा, जस्तो इक्जाम्पल इसेन्ट्रिसिटीको कारणले गर्दा भन्दाखेरि जस्तो यहाँनिर पार्टमा चाहिँ एउटा मानौ कुनै बडीको सिजी लागेको छ होइन, सिजी चाहिँ यहाँनिर छ, तर लोड यहाँ नलागेर केही डिस्टेन्स टाढा लागेको छ भन्दा यो बिचको ग्यापलाई त इसेन्ट्रिसिटी भन्छौँ नि हामी होइन, त्यो बिचको ग्यापलाई त इसेन्ट्रिसिटी भन्छौँ। भनेपछि हो यस्तो टाइपको इसेन्ट्रिक लोडको कारणले गर्दा, इसेन्ट्रिक लोडको कारणले गर्दा हामीलाई चाहिँ त्यसको पनि इसेन्ट्रिसिटी अर इसेन्ट्रिक लोडको कारणले गर्दा आउने मोमेन्ट जुन आउँछ त्यसलाई टर्सनल मोमेन्ट भन्छौँ। हो त्यो टर्सनल मोमेन्टको कारणले गर्दा जति स्ट्रेस डेभलप हुन्छ त्यसलाई टर्सनल स्ट्रेस भन्छौँ। भनेपछि डेभलप ड्यु टु के भन्नु पर्यो यसमा हेर्नुहोस् त, डेभलप्ड ड्यु टु है, यो चाहिँ डेभलप ड्यु टु इसेन्ट्रिसिटी हुनु पर्यो कि। यदि कोन्सेन्ट्रिक छ भने त यो कुरा आएन, कोन्सेन्ट्रिक भने सिजीमै एक्ट गरेको छ भने त यो कुरा आएन, जहाँ चाहिँ हामीलाई अलिकति टर्सनको इफेक्ट बढी आउँछ। जस्तै एउटा साथीहरूलाई म यहाँ बुझाउँछु, यस्तो टाइपको हामीसँग एउटा मेम्बर छ भने हेर्नुहोस् त, एउटा यस्तो टाइपको हामीसँग let it be एउटा बडी छ। अब हामीले लोड चाहिँ यहाँनिर मानौँ यसको सिजी चाहिँ यहाँनिर थियो छ होइन, लोड चाहिँ यो पोइन्टमा लाग्नु, यही पोइन्टमा सिजीमा लाग्नु पर्ने, तर केही डिस्टेन्स टाढा लाग्यो सपोज मानौँ, यहाँ टाढा लाग्यो भने त तपाईँले यो लोडलाई त सिजीमा ट्रान्सफर गर्नुपर्छ। त्यसो हो भने यसलाई हामी जस्ट एनालाइटिकल्ली हेर्दा यो पोइन्ट सिजी हो, लोड यहाँनिर लागेको छ भने मैले यता पनि पी लोड लगाएँ, यता पनि पी लोड लगाएँ, हेर्नुहोस् त त्यही पोइन्टमा इक्वल एन्ड अपोजिट लोड लगाएँ भनेपछि यो बिचको ग्याप भने त इसेन्ट्रिसिटी हो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स त इसेन्ट्रिसिटी हो भने अब के हुन्छ हेर्नुहोस् त, यो दुईटा फोर्स भनेको इक्वल एन्ड अपोजिट लगाउँदै गर्दा यसको इक्विलिब्रियममा त चेन्ज आउँदैन, किन भन्दा मैले त्यही पोइन्टमा बराबरको अपोजिट लोड लगाएको हो भनेपछि। तर यहाँनिर साथीहरूले हेर्नुभयो भने यहाँ के देखिन्छ भन्दा यो पी र यो पीले चाहिँ त्यहाँ कपल फर्मेसन बनाइरहेछ, यसलाई चाहिँ ट्विस्ट गरिरहेछ। हेर्नुहोस् त, ट्विस्ट गर्न बित्तिकै अब अर्को फिगर हेर्नुभयो भने त्यो यहाँको लोड त यहाँ लोड त ट्रान्सफर भयो, तर यहाँनिर अर्को एउटा मोमेन्ट आयो नि जसलाई हामी टर्सनल मोमेन्ट भन्छौँ, एमटी भनेर। त्यो भनेको हेर्नुहोस् त पी इन्टु ई बराबरको मोमेन्ट चाहिँ एक्ट भएको छ हो। अब यही मोमेन्टको कारणले गर्दा स्ट्रक्चरमा कति स्ट्रेस डेभलप हुन्छ त्यसैलाई हामी टर्सनल स्ट्रेस भनेर डिफाइन गर्छौँ। टर्सनल स्ट्रेस भनेको इसेन्ट्रिसिटीको कारणले गर्दा, ट्विस्टिङ मोमेन्टको कारणले गर्दा स्ट्रक्चरमा आउन सक्ने स्ट्रेसलाई चाहिँ हामी टर्सनल स्ट्रेस भन्छौँ है। यो भने डाइरेक्ट इफेक्ट होइन, यो चाहिँ इन्डाइरेक्ट इफेक्ट हो। तपाईँले डाइरेक्ट त्यहाँनिर चाहिँ लोड लगाएको होइन, त्यहाँ चाहिँ ट्विस्टिङ भइरहेछ, त्यसलाई इफेक्टलाई चेन्ज भइरहेछ, त्यसको चाहिँ मोमेन्ट भइरहेछ, क्रिएट भइरहेछ, त्यसमा ट्विस्टिङको इफेक्टहरू जेनेरेट भएको छ, त्यस्तो कारणले गर्दा हुने स्ट्रेसलाई चाहिँ हामी टर्सनल स्ट्रेस भनेर डिफाइन गर्छौँ। This is the indirect stress. अब हामी अर्कोमा गयौँ भने हेर्नुहोस् त, यो कम्बाइन स्ट्रेस भन्छौँ क्या। ल कम्बाइन स्ट्रेसको केसमा हेर्नुहोस् त, यो कम्बाइन स्ट्रेसको कुरा गर्दा कम्बाइन स्ट्रेस भन्दा बित्तिकै दुईटालाई जोड्नु पर्यो। एउटा चाहिँ कम्बाइन स्ट्रेस भन्दा बित्तिकै direct stress and indirect stress. Combine stress भन्दा बित्तिकै direct stress and indirect stress है। एउटा चाहिँ डाइरेक्ट स्ट्रेस हुन्छ प्लस अर्को चाहिँ इन्डाइरेक्ट स्ट्रेस हुन्छ। यो भने मिनिङ के भन्नुहोस् त, अब यो भनेको कस्तो भन्दाखेरि डाइरेक्ट स्ट्रेस भनेको लोड बाई एरिया हुँदो रहेछ है नि। कम्बाइन स्ट्रेस भन्यो भने लोड बाई एरिया भने डाइरेक्ट स्ट्रेस प्लस अर्को इन्डाइरेक्ट स्ट्रेस भने त के हुँदो रहेछ हेर्नुहोस् त, एम बाई जेड हुँदो रहेछ। भनेपछि यस्तो टाइपको स्ट्रेस छ भने यसलाई हामी कम्बाइन स्ट्रेस भन्छौँ। So direct stress plus indirect स्ट्रेसको दुइटैको समलाई चाहिँ हामी कम्बाइन स्ट्रेस भनेर डिफाइन गर्छौँ। ल, यहाँसम्म साथीहरूलाई केही कन्फ्युजन छ? अहिले पढेकोमा यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? हेर्नुहोस् त। ल, यहाँ केही कन्फ्युजन छ भने साथीहरूले बुझ्नु होला, भन्नु होला, म क्लियरली बताउँछु है। त्यसपछि यति बुझ्नु भएको छ भने म एमसिक्यू क्वेसनहरू सिकाउँछु है त। त्यसपछि बेरिङ स्ट्रेस फेरि भनिदिन्न भन्नुभएको रहेछ। बेरिङ स्ट्रेस भने खास के हो भन्दा, बेरिङ स्ट्रेस भन्न बित्तिकै जस्तो अघिकै कुराबाट हेर्नुहोस्, यो बेरिङ स्ट्रेस भनेको यही फिगरबाट हेरौँ हामी। यो बेरिङ स्ट्रेस भनेको लोड ट्रान्सफर पोर्सनबाट जहाँनिर लोड ट्रान्सफर हुन्छ नि स्ट्रक्चरको। जस्तो इक्जाम्पल हेर्नुहोस् त, तपाईँ हामी बसिरहेको लोड कहाँ जान्छ भन्नुहोस् त? स्ल्याबमा। स्ल्याबबाट त बिममा ट्रान्सफर हुन्छ है, अनि बिमबाट कोलममा ट्रान्सफर हुन्छ। अब बिमबाट कोलममा ट्रान्सफर हुँदा त डाउनवर्ड डाइरेक्सनमा लाग्छ नि, डाउनवर्ड डाइरेक्सनमा। यो फिगरमा मैले त्यही देखाउनु खोजेँ, हेर्नुहोस् त यहाँनिर यो जहाँनिर मैले यो एरो देखाइरहेको छु नि, यो भने त डाउनवर्ड डाइरेक्सनमा लाग्ने हो। यो कति हो भन्दाखेरि this is support reaction हो क्या। यो चाहिँ खास जति सपोर्ट रियाक्सन हुन्छ त्यति बराबरको लोड चाहिँ त्यो पोइन्टबाट थ्रु हुँदै ट्रान्सफर हुने हो नि त। हो, त्यो हिसाबले गर्दा बेरिङ स्ट्रेस भनेको स्ट्रेस डेभलप्ड, यो भने खास के रहेछ भन्दा stress develop at the load transfer, हेर्नुहोस् त, at the load transfer portion of the, at the load transfer portion of, at the portion of structural element, structural element है। लोड ट्रान्सफर पोर्सनबाट जति हामीलाई जुन जति स्ट्रेस डेभलप हुन्छ त्यसलाई चाहिँ हामी यसरी बुझ्छौँ है। ल, ओके, ल है त। ल हेर्नुहोस् त, यसमा एकजना सीताजीले सोध्दै हुनुहुन्छ, sir one question out of content, एनइएमा त सब्जेक्टिभ छ sir, structure analysis and design, NEA base syllabus कहिलेबाट पढाइ हुन्छ, सङ्घको सकेपछि हो भन्नुभएको छ। पहिला यो एमसिक्यूको चाहिँ क्वेसन यो सकाउँ, अनि त्यस पछाडि चाहिँ हामी सङ्घको पढ्दाखेरि स्ट्रक्चरल एनालाइसिसको सब्जेक्टिभ बेसिसको कुरा गर्छौँ। अहिले चाहिँ अब्जेक्टिभ बेसिसको कुराहरू छ है। यसमा चाहिँ आज मलाई अब्जेक्टिभ बेसिसमा सुरु गर्नु भन्नुभएको थियो, मैले त्यही भएर अब्जेक्टिभ बेसिसमा सुरु गरेँ। केही कुरा त उतातिर स्ट्रक्चरल इन्जिनियरिङको पार्टको केही कुराहरू थ्योरीको कुरा त अब्जेक्टिभमा पनि आइ नै हाल्छ है, त्यसमा अब्जेक्टिभमा पनि आउँछ। अहिले चाहिँ हामीले अलिक बढी चाहिँ अब्जेक्टिभ बेसिसलाई भनेर हेरिरहेछौँ है, ठिक छ। ल ओके, ल बुझ्नुभयो है। यो बेरिङ स्ट्रेस भनेको के रहेछ भन्दा जुन ठाउँबाट लोड ट्रान्सफर हुन्छ स्ट्रक्चरमा, त्यो लोड ट्रान्सफर हुने पोइन्टबाट, त्यो लोड ट्रान्सफर हुने पोइन्टमा कति स्ट्रेस डेभलप हुन्छ त्यो स्ट्रेसलाई चाहिँ हामीले बेरिङ स्ट्रेस भन्छौँ। नामै बेरिङ छ, कति त्यसले रेजिस्ट गर्न सक्छ, कति धान्न सक्छ भन्ने कुरा चाहिँ एज अ बेरिङ स्ट्रेसको रूपमा चाहिँ हेर्छौँ है। ओके, ल ठिक छ है यहाँसम्म। नभए अब यसलाई हामी एमसिक्यू बेसिसबाट हेरौँ न त, हामीलाई कसरी एमसिक्यू क्वेसन सोध्छ, यो टपिक्सबाट एमसिक्यू सोद्धाखेरि कसरी हामीलाई सोध्छ भन्ने बेसिसबाट म तपाईँलाई एमसिक्यू क्वेसनबाट पढाउँछु है त। त्यसपछि अब ओके, ल ठिक छ यहाँसम्म। ल नेक्स्ट क्वेसनमा जाउँ हामी, यसैमा हामी एमसिक्यू बेसिसमा जाउँ है त। त्यसो भए ल यो क्वेसनहरू त कपी गर्नुहोस् है, यो एमसिक्यू क्वेसनहरू त कपी गर्नु होला। जस्तो म एउटा यहाँनिर question MCQ question, question number first भनेर राखेँ, MCQ question, question number first है त। एमसिक्यू क्वेसन, क्वेसन नम्बर फर्स्टमा फर अ बिम अफ, लेख्नुहोस् त, for a beam of uniform strength, for a beam of uniform strength, if its depth is maintained, if its depth is maintained constant, if its depth is maintained constant, then its width will vary, then its width will vary in proportion to, हेर्नुहोस् त, in proportion to भनेर, in proportion to option A, in proportion to option A bending moment, option A bending moment है, option A bending moment, option B bending moment को square, and option C bending moment को क्युब, एन्ड अप्सन D मा चाहिँ बेन्डिङ मोमेन्ट को पावर 1/2। ल हेरौँ है त यस्तो खाले क्वेसन। अब तपाईँले अब्जेक्टिभ क्वेसन पढ्दा जहिले पनि हामीले पढेको थ्योरीसँग कहाँनिर रिलेटेड छ यो, त्यसलाई त्यसरी लिङ्क अप गर्नु होला कि हामीले पढेको पोइन्टसँग कहाँनिर यो लिङ्क अप हुन्छ है, त्यो लिङ्क अप थाहा भयो भने अनि त्यस पछाडि त्यसको सोल्युसन गर्न सजिलो हुन्छ। अदरवाइज हामीलाई ए हुन्छ कि बी हुन्छ कि सी हुन्छ भन्ने कन्फ्युज हुन्छ। त्यो भएकोले गर्दा पहिला यसको थ्योरी कहाँ हामीले पढेको थ्योरीसँग लिङ्क अप गर्नु होला है, यो लिङ्क अप गर्नु होला। अहिले यो क्वेसनलाई हेर्दाखेरि के जस्तो लाग्छ तपाईँहरूलाई, ल भन्नुहोस् त, के जस्तो लाग्छ यसमा? ल कसैले भन्न सक्नुहुन्छ? ल भन्नुहोस् त के होला यसको?
ओके, बी भन्नुभएको छ, बेन्डिङ स्क्वायर। ल सञ्जय चाहिँ के होला यसको एन्सर भन्नुहोस् त?
बेन्डिङ मोमेन्टसँगै होला कि सर?
बेन्डिङ मोमेन्टसँग होला कि? ल चेक गरौँ है त, म्युट गर्नुहोस् है। ओके, ल हेर्नुहोस् त यसमा for a beam of uniform strength, सबैजनाले ध्यान दिनुहोस्, राम्रोसँग बुझ्नुहोस् है। यहाँ अब यो बिम अफ युनिफर्म स्ट्रेन्थ भनेको चाहिँ पहिला यो वर्ड हेर्नु पर्यो क्या तपाईँले। बिम अफ युनिफर्म स्ट्रेन्थ भनेको छ नि है, यो बिम अफ युनिफर्म स्ट्रेन्थ भने यसको कन्सेप्टमा हामी गयो भने यो क्वेसनको कन्सेप्ट के हो भन्दा यो युनिफर्म स्ट्रेन्थ भने एउटा अर्को क्वेसन पनि छ एउटा, युनिफर्म स्ट्रेन्थ अफ बिम भन्यो भने, युनिफर्म स्ट्रेन्थ अफ बिम भन्यो भने यसलाई कसरी तपाईँले बुझ्नु होला भन्दाखेरि यो भनेको चाहिँ बिमको थ्रु आउट the लेन्थभरि एउटै बेन्डिङ स्ट्रेस भयो भने त्यसलाई युनिफर्म स्ट्रेन्थ अफ बिम भन्छौँ त्यो। ल अब हेर्नुहोस् त, bending stress is constant, bending stress is constant, bending stress is constant throughout the length, stress is constant throughout the length, throughout the length, लेन्थभरि चाहिँ बेन्डिङ स्ट्रेस कन्सटेन्ट छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? This is called uniform strength of the beam भन्छौँ। Bending stress is constant throughout the length. अब कुरा तपाईँले के बुझ्नु पर्यो भन्दा हामीले पढेको थ्योरीसँग रिलेटेड यहाँ आयो बेन्डिङ स्ट्रेस भनेर आयो। बेन्डिङ स्ट्रेस कन्सटेन्ट भयो भने त्यसलाई चाहिँ हामी uniform strength of the beam भनेर भन्छौँ। अब हेर्नुहोस् त, त्यसो बेन्डिङ स्ट्रेसको फर्मुला के भन्नुहोस् त ल, sigma B is equal to M by Z भनेर पढाए त हो नि हामीले। Sigma B is equal to M by Z हो भने अब एम बाई जेडको कुरा गर्दा हामी एम भने त मोमेन्ट भयो होइन, जेड भने त सेक्सन मोडुलस हो। केही नभन्दा बिम त रेक्टेङ्गुलर सेक्सन हुन्छ, थाहा छ जेडको फर्मुला के हुन्छ? बिडी स्क्वायर बाई 6 हुन्छ है। यो यसको टपिक छुट्टै छ, डिटेलमा आउँला हामी। सो बिडी स्क्वायर बाई 6 हुन्छ नि नर्मल्ली होइन, एउटा हामीले मेजर एक्सिसतिर। सो बिडी स्क्वायर बाई 6 हुन्छ भने अब मोमेन्ट भने त के रहेछ हेर्नुहोस् त, सिग्मा बी इन्टु जेड रहेछ नि त। मोमेन्ट भने त सिग्मा बी इन्टु जेड रहेछ। So sigma B into Z गर्दा सिग्मा बी त थाहा छैन हामीलाई, यहाँ कन्सटेन्ट भनिसकेको छ, अनि जेड भने त बिडी स्क्वायर बाई 6 पनि त हो नि। अब सुन्नु सबैजनाले है, यता ध्यान दिनु होला। अब त्यसो भने यहाँ के भनेको छ तपाईँलाई, डेप्थ is maintain constant भनेको छ, डेप्थ is maintain constant भनेको छ, डेप्थलाई कन्सटेन्ट राख्ने भनेको छ हो। अब डेप्थलाई कन्सटेन्ट राख्ने हो भने सिग्मा बी पनि कन्सटेन्ट हुँदो रहेछ, because it is uniform strength. Sigma B पनि कन्सटेन्ट हुँदो रहेछ। त्यसपछि बी चाहिँ हामीलाई थाहा छैन, बी चाहिँ सोधेको छैन, तर डेप्थ चाहिँ कन्सटेन्ट भनेको छ। फेरि यो चाहिँ कन्सटेन्ट भनेको छ हो, यो कन्सटेन्ट भनेको छ भनेपछि यहाँ त bending moment is directly proportional to B भन्ने टर्म आयो नि त, अरू त कन्सटेन्ट छ। यहाँ हेर्नुहोस् त, सिग्मा बी किन कन्सटेन्ट भयो? क्वेसनले युनिफर्म स्ट्रेन्थ भनेको छ। अनि डी चाहिँ किन कन्सटेन्ट भयो? क्वेसनमा अलरेडी डेप्थ is maintain भनेको छ। भनेपछि अब के हुँदो रहेछ भन्दा त्यसो भए विथ चाहिँ कसरी भ्यारी हुँदो रहेछ भन्दाखेरि ल भन्नुहोस् त केसँग भ्यारी हुँदो रहेछ? B is directly proportional to the bending moment. M भनेको चाहिँ बेन्डिङ मोमेन्ट, एम भनेको चाहिँ बेन्डिङ मोमेन्टसँग चाहिँ भ्यारी हुँदो रहेछ। ल यसमा केही कन्फ्युजन तपाईँहरूलाई? हेर्नुहोस् त, बेन्डिङ मोमेन्टसँग चाहिँ भ्यारी हुँदो रहेछ, किन भन्दा B is directly proportional to M भनेको छ, so it varies along the bending moment. Okay, option A is the right option. ल यसमा केही कन्फ्युजन छ सोध्नुहोस् है, कन्फ्युजन छ भने। ल अब त्यसो भए मलाई साथीहरूले भन्नुहोस्, यति बुझ्नु भएको छ भने एउटा क्वेसन म सोध्छु, एन्सर भन्नुहोस् है। क्लासमा यस्तै गरी इफेक्टिभ तरिकाले पढ्नुपर्छ है, तपाईँले इन्टरेक्टिभ गर्नुभयो भने अझ मोर इफेक्टिभ हुन्छ। ल यही क्वेसनमा for a beam of uniform strength if its width is maintain constant भन्यो भने ल निकाल्नुहोस् त, then its depth will vary भन्यो भने, यसैमा उल्टो भयो कि विथको ठाउँमा डेप्थ, डेप्थको ठाउँमा विथ भनेर क्वेसन सोध्यो भने के हुन्छ होला एन्सर? ल निकाल्नुहोस् त।
डी।
ओके, यही क्वेसनमा है, यही क्वेसनमा हामीलाई डेप्थको ठाउँमा विथ र विथको ठाउँमा डेप्थ राख्यो भने which one will be the right option?
स्क्वायरले भ्यारी गर्छ नि सर अब त।
भनेको त्यही कुन अप्सन भन्नुहोस् त?
बी।
ल सञ्जयजीको एन्सर बी, अरू साथीहरूको?
रुट डी हुन्छ सर, डी हुन्छ।
1/2।
ल डी हुन्छ भन्नुभएको छ, अरू साथीहरू धेरैजनाले डी हुन्छ भन्नुभएको छ। ल के भयो त हेर्नुहोस् त, ल चेक गरौँ किन मिस्टेक आयो, सबैको फरक फरक आयो एन्सर। सो यस्तो खाले क्वेसन सोध्ने भनेको यस्तै हो। हेर्नुहोस् लोकसेवामा हामीलाई क्वेसन सोद्धा धेरै गाह्रो सोध्दैन, कुनै पोइन्टहरूमा मात्रै डिफ्रेन्सेस गरेर सोधिरहेको हुन्छ। यदि यही क्वेसनमा तपाईँलाई के भन्यो मैले भन्दा हेर्नुहोस् त, यसैमा डेप्थ is maintain कन्सटेन्टको ठाउँमा विथ is maintain constant भन्यो भने हेर्नुहोस् त, यही क्वेसनमा यदि विथ is maintain constant भनेर सोध्यो भने, विथ is maintain constant है, विथ is maintain constant भनेर सोध्यो भने हेर्नुहोस् त हामीलाई के थाहा रहेछ भन्दा मोमेन्ट भनेको त हेर्नुहोस् त सिग्मा बी इन्टु जस्तो बिडी स्क्वायर बाई 6 हो भने BD square by 6 हो भने अहिले तपाईँलाई विथ चाहिँ कन्सटेन्ट भनेको छ हो। विथ कन्सटेन्ट भन्दा बित्तिकै बी चाहिँ कन्सटेन्ट रहेछ है, यो बी पनि कन्सटेन्ट छ अनि सिग्मा बी पनि कन्सटेन्ट छ। अब यहाँनिर के भयो भन्दा 1/6 त आफैमा कन्सटेन्ट हुने नै भयो नि होइन त्यो। सो यहाँ यसो हेर्दाखेरि यो सिग्मा बी पनि कन्सटेन्ट भयो, बी पनि कन्सटेन्ट भयो, 1/6 पनि अब यो त आफैमा कन्सटेन्ट छ, भेरिएबल भने डी स्क्वायर भयो क्या। यो सबै टर्म त कन्सटेन्ट हो नि, हेर्नुहोस् त यो सबै टर्म त कन्सटेन्ट हो अकर्डिङ टु the question. त्यसो भने M is directly proportional to D square. त्यसो भए डेप्थ will भ्यारी भन्न सोध्यो भने के गर्नु पर्यो? Depth is vary with respect to 1/2, किन भन्दा यसको त 1/2 हुँदो रहेछ। हेर्नुहोस् त सञ्जयजी, अब हेर्नुहोस् त यसमा चाहिँ के हुँदो रहेछ भन्दा डी स्क्वायर भनेको त अर्कोतिर जाँदा त रुट ओभर हुन्छ नि त होइन, त्यही भएर depth will vary 1/2 or यसलाई के भने रुट अफ the am भन्नु पर्यो है, यसरी भ्यारी हुँदो रहेछ। ओके, ल यसमा केही कन्फ्युजन छ? छैन है। यदि यस्तो सोध्यो भने अप्सन डी चाहिँ राइट एन्सर हुँदो रहेछ। बेन्डिङ मोमेन्टको power 1/2 is the right answer. ल यसमा केही कन्फ्युजन छ भने सोध्नुहोस्, नभए नेक्स्ट क्वेसनमा जाउँ है हामी। ओके, छैन है। ल अब त्यस पछाडि हामी अर्को पार्टमा जाउँ। यसैमा अर्को एउटा क्वेसनबाट स्टार्ट गरौँ। अघि एकजना साथीले मलाई सुरुमै सोध्नु भएको थियो नि क्वेसन, हो म त्यही क्वेसन लेखाउँछु अब। ल एमसिक्यू क्वेसन नम्बर 2 भनौँ है त। यो क्वेसन एमसिक्यू क्वेसनहरू चाहिँ नोट गर्नु होला है। थ्योरीको कुराहरू म सबै सेयर गर्छु तपाईँहरूलाई, पिडिएफमा सेयर गरिदिन्छु। ल एमसिक्यू क्वेसन नम्बर 2 है। एमसिक्यू क्वेसन नम्बर 2 मा अघि के सोध्नु भएको थियो? टेन्साइल इन्टर्नल स्ट्रेस भनेर सोध्नु भएको थियो होइन। टेन्साइल इन्टर्नल फोर्स होला। Tensile internal force tends to option A cross the member, option A cross the member. हेर्नुहोस् त, option A cross the member, option B मा चाहिँ यसलाई यसरी लेखौँ इलोङ्गेट the member. हेर्नुहोस् त इलोङ्गेट the member, option B मा चाहिँ elongate the member, okay, and option C मा चाहिँ सर्टेन the member. हेर्नुहोस् त सर्टेन the member, यसमा चाहिँ हामी shorten the member, okay. Option D मा चाहिँ ब्रेक the member भनेर है, ब्रेक the member भनेर। यसबाट अरू दुईटा क्वेसन पनि सोध्न मिल्छ, ध्यान दिनु होला। अब्जेक्टिभ पढ्दाखेरि एउटा क्वेसनको राइट चाहिँ एउटा अप्सन हो भने what may be the possible question for the other remaining option भनेर अरू अप्सन कति बेला म टिक लगाउने भन्ने तरिकाले पढ्नुभयो भने एकदम इफेक्टिभ हुन्छ। Tensile internal force tends to भनेछ है, tensile internal force tends to भनेको छ। अघि पनि मैले यसको एन्सर त भने, तर यसको लजिक के हो भन्ने कुराबाट सुरु गरौँ है। टेन्साइल इन्टर्नल फोर्सले के गर्छ होला साथीहरू हेर्नुहोस् त, क्रस the member हो कि इलोङ्गेट the member हो कि सर्टेन the member हो कि ब्रेक the member हो भन्ने कुरा। यहाँनिर टेन्साइल फोर्स भनेको भए त डाउट हुन्थेन, तर टेन्साइल इन्टर्नल फोर्स भनेको के। ल अब यहाँ सबैले कन्सेप्ट बुझ्नु होला। यो टेन्साइल इन्टर्नल फोर्स भन्यो भने यस्तो टाइपको हामीसँग हेर्नुहोस् त एउटा बिम छ, ओके, यस्तो टाइपको हामीसँग एउटा बिम छ। अब यो बिम छ भने हामीले जस्तो टेन्साइल इन्टर्नल फोर्स भन्यो भने इन्टर्नल फोर्स टेन्साइल लाग्यो भने यो पोइन्टको लागि टेन्साइल इन्टर्नल फोर्स भने के हो, बाहिरतिर जान खोज्ने त हो नि। यसरी टेन्साइल इन्टर्नल फोर्स भन्यो भने त्यो मेम्बरबाट बाहिरतिर जान खोज्छ, त्यो मेम्बरबाट आउटर डाइरेक्सनमा जान खोज्छ। ल मानौ यो पोइन्ट एउटा थियो भने यसको टेन्साइल इन्टर्नल फोर्स भन्यो भने त त्यसलाई के भन्छ, बाहिरतिर तान्न खोज्छ नि त होइन, बाहिरतिर आउटर डाइरेक्सनमा जान खोज्छ। अब हेर्नुहोस् है यहाँनिर। सो अब यहाँ मेम्बरको कुरा गरेको छ तपाईँलाई, यहाँ चाहिँ मेम्बरको कुरा गरेको छ। सो यहाँ चाहिँ मेम्बरको कुरा गर्दा ओभरअल सेक्सनको कुरा गरेको छ। यहाँ तपाईँले यसरी टेन्साइल फोर्स चाहिँ इन्टर्नल लगाउनु भयो भने त्यो टेन्साइल फोर्सले मेम्बरलाई बाहिर जान खोज्दा इक्विलिब्रियम कन्डिसन हुन त बाहिरबाट के लाग्नु पर्यो भन्नुहोस् त, कम्प्रेसिभ फोर्स यसरी लाग्नु पर्यो नि अपोजिट डाइरेक्सनबाट। कुरा बुझौँ है। भनेको भित्रको इन्टर्नल टेन्साइल फोर्सले मेम्बरलाई बाहिर तन्काउँदै खोज्दा आइदर इन्टर्नल फोर्स चाहिँ आउटवर्ड डाइरेक्सनमा लाग्दा त्यसलाई ब्यालेन्स गर्नलाई त यो पोइन्टमा ब्यालेन्स गर्न त यो त बाहिर आइरहेछ भने यसलाई त यसरी फोर्स लगाउनु पर्यो नि, हो यसरी फोर्स अपोजिट डाइरेक्सनबाट फोर्स लगाउनु पर्यो। ल अब हेर्नुहोस् त बाहिरको फोर्सले गर्दा के भएको छ, मेम्बर के भएको छ ल भन्नुहोस् त। इन्टर्नल टेन्साइल फोर्सको लाई काउन्टर ब्यालेन्स गर्न त एक्सटर्नल्ली फोर्स लगाउँदाखेरि त के भएको छ ल हेर्नुहोस् त। ल च्याट बक्समा लेख्नुहोस्। यसमा चाहिँ यो मेम्बर पहिला चाहिँ यसरी टेन्साइल फोर्स लागिरहेको थियो भने अब त्यसले गर्दा यसलाई काउन्टर ब्यालेन्स गर्न त के भइरहेछ, कम्प्रेसिभ तरिकाले लागिरहेछ फोर्स। हो यस्तो बेला चाहिँ मेम्बर यसरी लाग्दाखेरि त के हुँदो रहेछ, सर्टेन the member हुँदो रहेछ है, सर्टेन the member. अब यही क्वेसनमा छोटो बनाउन खोज्छ नि त, यसलाई कम्प्रेस गर्न खोजेको छ, कम्प्रेस गर्न खोजेको छ भने त मेम्बर त छोटो हुन्छ। अब यसैमा tensile internal force tensile लगाउँदा आउटवर्ड फोर्स चाहिँ के हुनुपर्छ, त्यसको अपोजिट लाग्नुपर्छ, त्यसले गर्दाखेरि सर्टेन the member भयो।
ल मानौँ यही क्वेसनमा तपाईँलाई इक्जाममा सपोज मानौँ the compressive internal force भन्यो भने कम्प्रेसिभ इन्टर्नल फोर्सले टेन्स टु भन्न सोध्यो भने के हुन्छ होला? कम्प्रेसन इन्टर्नल फोर्स भने यस्तो टाइपले लाग्ने हो, कम्प्रेस गराउन खोज्ने हो, अनि त्यसलाई ब्यालेन्स गर्न त बाहिरतिर यो पोइन्ट त ब्यालेन्स हुनलाई त बाहिरतिरबाट यसरी लगाउनु पर्ला नि त होइन। सो यो अनि मात्रै इक्विलिब्रियममा हुन्छ। यदि कम्प्रेसिभ इन्टर्नल फोर्स भन्न सोध्यो भने कम्प्रेसिभ इन्टर्नल फोर्स भन्न सोधे भएपछि के हुन्थ्यो? मेम्बर टेन्स टु इलोङ्गेट हुन्थ्यो। अरू यसलाई चाहिँ tensile internal force tends to भनेको छ, त्यही भएर मेम्बर टेन्स टु सर्टेन हुनु पर्यो है। ल बुझ्नुभयो अघि सोध्नु भएको साथीले अब कन्सेप्ट बुझ्नुभयो है। इक्विलिब्रियम कन्डिसनको लागि मेन्टेन गर्नलाई मेम्बर टेन्स टु सर्टेन गर्नुपर्ने रहेछ भन्ने कुरा है त।
बुझियो सर।
ओके ल नेक्स्ट क्वेसनमा है। त्यसपछि
हामीले यो फोर्स त बाहिरको हेराउने सर, भित्रको इन्टरनल भनेको त्यहाँ त भित्रको हेर्नुपर्ने होइन र?
ओके गुड क्वेसन है, एक मिनट है त। यहाँनिर हेर्नुहोस् त कसले सोध्नु भएको, यहाँ त इन्टर्नल भनेको छ सरले, फेरि बाहिरको कुरा गर्नुभयो, के हो यो कुरा अलि मिलेन कि जस्तो लाग्यो होइन। यहाँ कुरा के भनेको छ भन्दा तपाईँले कुनै पनि मेम्बरमा सम्झिनुहोस् है, फेरि राम्रोसँग बुझ्नु होला, त्यो मेम्बरमा इन्टर्नल फोर्स लगाउँदाखेरि, त्यो स्ट्रक्चरमा इन्टर्नल फोर्स लगाउँदाखेरि त्यो मेम्बर के हुन्छ भन्न खोजेको छ क्या। यहाँ चाहिँ मेम्बर चाहिँ के हुन्छ, ओभरअल स्ट्रक्चर चाहिँ के हुन्छ भन्न खोजेको छ। इन्टर्नल टेन्साइल फोर्स लगाउँदाखेरि अनि त्यो मेम्बरमा चाहिँ काउन्टर ब्यालेन्स गर्नको लागि त मेम्बर चाहिँ स्टेबिलिटी मेन्टेन गर्नको लागि त आउटवर्ड डाइरेक्सनबाट फोर्स लाग्नु पर्यो। हेर्नुहोस् त यहाँ इन्टर्नल फोर्स, यसैमा तपाईँलाई यो इन्टर्नल भन्ने वर्ड दिन्थेन भने अब यो के हो, टेन्साइल फोर्स भन्दा बित्तिकै तपाईँले यो बाहिरको कुरा बुझ्नुहुन्थ्यो। यसरी त यो त अलवेज इलोङ्गेट हुन्थ्यो। यहाँ चाहिँ कुरा के हो भन्दा इन्टर्नल टेन्साइल फोर्स लागेको कारणले गर्दा त्यसलाई काउन्टर ब्यालेन्स गर्नको लागि अटो स्ट्रक्चरलाई स्टेबिलिटी मेन्टेन गर्नको लागि त हामी त बाहिरको ओभरअल मेम्बर त सर्ट हुन खोज्छ नि त, ओभरअल मेम्बर त ओभरअल स्ट्रक्चर त सर्ट हुन खोज्छ भने हो कि। इन्टर्नल भन्ने वर्ड थिएन भने टेन्साइल फोर्सको कारणले गर्दा मेम्बर टेन्स टु इलोङ्गेट, तर इन्टर्नल फोर्सलाई काउन्टर ब्यालेन्स गर्न एक्सटर्नल फोर्स दिँदाखेरि त अपोजिट डाइरेक्सनमा लाग्छ, त्यसले गर्दा मेम्बरलाई सर्टेन बनाउन खोज्या हो भने हो यसको मिनिङ चाहिँ। यदि इन्टर्नल हुन्थेन भने त्यति बेला इलोङ्गेट the member नै हुन्थ्यो है। बुझ्नुभयो?
बुझ्यो sir, thank you.
Okay good. ल ल त्यसो भने अर्को पनि एउटा सिम्पल क्वेसन राखौँ न, रिलेटेड अघि पढेकै एमसिक्यूसँगै रिलेटेड भएर कहिलेकाहीँ त्यो पनि सिम्पल डेफिनेसनलाई पनि अब्जेक्टिभको बेसिसमा सोध्न सक्छ। त्यसैलाई पार्टबाट अर्को क्वेसन नम्बर 2
सर एउटा क्वेसन त्यहीँबाट मैले सोधेँ होइन सर, त्यो फिगर देखाउँदा इलोङ्गेट्स the member देखाउँदाखेरि त्यसलाई इक्विलिब्रियम कन्डिसनमा लग्दाखेरि त कम्प्रेस हुन्छ नि त सर, त्यहाँनिर त्यो फिगर बनाउँदाखेरि सर।
यो बाहिरको भन्नुभएको यो कि यो अहिलेको बनाएको फिगर कि अघिको यो फिगर?
यो अहिले कोरिराख्नु भइरहेको फिगर सर, यो
कोरिरहेको फिगर। ओके, यो
यसलाई इक्विलिब्रियम कन्डिसनमा।
ओके, अब हजुरको म्युट गर्नुहोस् ल, डिस्टर्ब आयो है। ओके सञ्जयजी म्युट गर्नुहोस् ल। ओके, अब यसलाई इक्विलिब्रियम कन्डिसनमा राख्दाखेरि त हेर्नुहोस् त यहाँनिरको इन्टर्नल फोर्स त अब भित्रतिर लाग्छ, इन्टर्नल फोर्स भित्रतिर लाग्दाखेरि त कम्प्रेस हुनुपर्ने भन्ने साथीको क्वेसन होइन त सञ्जयजी। ओके, यस्तो खाले केसमा चाहिँ हामी मेम्बरमा अलरेडी एक्सटर्नल फोर्स लागिरहेछ भने अब भित्रतिर जाँदैनौँ क्या। कुरा के बुझ्नुहोस् भन्दा हामी जहिले पनि पढ्दाखेरि चाहिँ working from whole to part भने जस्तै गरी पढ्छौँ नि हामी सर्भेमा पनि। यहाँ कुरा के हो भन्दा यदि इन्टर्नल अलरेडी एप्लाई गरेको छ भने त्यसको ब्यालेन्स गर्दा एक्सटर्नल हेर्ने हो। एक्सटर्नल नै तपाईँले टेन्साइल फोर्स लगाउनु भएको छ भने फेरि त्यसलाई इन्टर्नलतिर कम्पेयर गर्ने होइन। एक्सटर्नलले त इलोङ्गेट गरिसक्यो, हेर्नुहोस् एक्सटर्नलले त इलोङ्गेट गर्यो। यसो सम्झिनुहोस् त, एउटा भोल्युमभित्र गइसकेपछि तपाईँले भोल्युमभित्र के के काम गर्नुहुन्छ भन्ने कुरा त बाहिरतिर देखिनलाई त त्यसको इफेक्ट त अझ मोर इफेक्टिभ हुनु पऱ्यो नि, अनि मात्रै भित्रको कुरालाई बाहिरसँग रिलेट गर्न सक्छौँ। सो अलरेडी बाहिर एक्सटर्नल फोर्सै लगाइसक्नु भएको छ भने त अब त्यो मेम्बर त अभियसली इलोङ्गेट हुन्छ। यहाँ कुरा यति मात्रै हो कि यो इन्टर्नल भन्ने वर्डको कारणले गर्दाखेरि यहाँ चाहिँ हामीलाई टेन्स सर्टेन हुन्छ कि इलोङ्गेट हुन्छ भन्ने कुरा छ। अलरेडी एक्सटर्नल फोर्स तपाईँले एप्लाई गरिसक्नु भएको छ भने स्ट्रक्चरमा त्यसलाई इन्टर्नलसँग कम्पेयर नगर्नु होला। तर इन्टर्नल छ भने भित्रको पार्टिकललाई चाहिँ हामीले हेर्दैछौँ भने त्यसलाई एक्सटर्नल्ली चाहिँ हामीले हेर्दाखेरि त्यो त टेन्स टु कम्प्रेस गराउन खोज्छ भने मात्रै हो। इन्टर्नल भन्ने वर्डले गर्दा मात्रै त्यो चेन्ज भएको है, अदरवाइज एक्सटर्नल्ली भन्दा त अलरेडी त्यो इलोङ्गेट हुन्छ। ल अब यसमा हामी क्वेसन नम्बर 3 है, त्यसमा कन्फ्युज नहुनु होला। केही भने इन्टर्नल भन्यो भने ठ्याक्कै अपोजिट हुन्छ क्या त्यो चाहिँ। ल क्वेसन नम्बर 3 मा कुरा गरौँ। The bending moment, simple एउटा हामी यसलाई हेरौँ। The bending moment, अर्को क्वेसनबाट हेरौँ त यसमा। The bending moment at a section, the bending moment at a section, okay, tends to The bending moment at a section tends to bend or deflect, tends to bend or deflect the beam and internal stresses resist it bending, resist its bending, resist its bending. The resistance offered by the resistance offered by the resistance offered by the internal, the resistance offered by the internal stress to the bending, to the bending, to the bending is called भनेर सोधेँ है मैले, is called option A compressive stress, option A compressive stress, option A compressive stress, option B shear stress, option B shear stress, option C bending stress, option C bending stress, and option D elastic modulus, elastic modulus भनेर यस्तो टाइपको क्वेसन सोधेँ। हेर्नुहोस् त, the bending moment at a section tends to bend or deflect the beam. Bending मोमेन्टको कारणले गर्दा मेम्बर टेन्ड्स टु बेन्ड हुन सक्छ, आइदर चाहिँ डिफ्लेक्ट हुन सक्छ। And internal stresses resist it bending भनेको छ। इन्टर्नल स्ट्रेसको कारणले गर्दा बेन्डिङलाई रेजिस्ट गर्छ भने the resistance offer by that internal stresses to the bending is called भनेको छ। यो डेफिनेसन मात्रै सोधे हो तपाईँहरूलाई, डेफिनेसनलाई एज अ अब्जेक्टिभको रूपमा सोधे हो। ल भन्नुहोस् त के हुन सक्ला यसको एन्सर?
बेन्डिङ स्ट्रेस हुन्छ सर।
बेन्डिङ स्ट्रेस हुन्छ, गुड। Because यहाँ क्वेसनमा नै के भनेको छ, बेन्डिङ मोमेन्टलाई रेजिस्ट गर्ने इन्टर्नल स्ट्रेसेस भनेको छ नि। बेन्डिङ मोमेन्टलाई रेजिस्ट गर्ने इन्टर्नल स्ट्रेसेस भन्न बित्तिकै बेन्डिङ मोमेन्टको कारणले गर्दा अघि हामीले भनेको थियौँ नि sigma B is equal to M by Z भनेर। Sigma B is equal to M by Z हो भने त बेन्डिङ मोमेन्टको कारणले गर्दा हुने स्ट्रेसेसलाई चाहिँ हामीले हेर्नु पर्यो, त्यसलाई चाहिँ हामी सिग्मा बी भन्छौँ। This is bending stress. So अब which one is the right option भनेपछि यो डेफिनेसन सोध्या हो, option C is the right answer है। ल यसरी बुझ्नु होला है त साथीहरूले यो अब्जेक्टिभ बेसिसमा। पछि म यो लेखेको कुरालाई पनि तपाईँलाई पिडिएफ बनाएर सेयर गर्छु है, तर यसको मिनिङ यो होइन कि फेरि कपी नगर्ने भन्ने चाहिँ होइन, तपाईँले पनि कपी गर्नु।
लेखिरहेको छौँ हामीले, यस्तै लेखिदिनु सर, सजिलो हुन्छ। फेरि अब कता कता पढ्छ, इक्जाम आइरहेको छ, पढ्नुपर्छ, एकैचोटि लेख्ने बुझ्ने एकैचोटि गर्छ भने आनन्द हुन्छ।
हस् हस्, हुन्छ हुन्छ। ल त्यसो भए अघिको स्लाइड सो नगरौँ, यसैमा लेख्दै जाउँ है नि त।
हो सर, फटाफट लेख्नु, हामी सार्छौँ बुझ्छौँ अब त्यही।
ल ओके। ल अब अघि चाहिँ हामीले स्ट्रेसको बारेमा पढ्यौँ भने अब हामी स्ट्रेन भनेर पढौँ है। त्यसपछि ल स्ट्रेन भनेर अर्को टाइटल, हामी आजको क्लासमा स्ट्रेस र स्ट्रेनको बारेमा पढ्छौँ, यसैसँग रिलेटेड एमसिक्यू क्वेसनहरू हेर्छौँ है। ल स्ट्रेन भनेर पढौँ न त त्यसो भए है, अर्को टाइटल है त अब स्ट्रेन भनेर। ओके, स्ट्रेन भन्न बित्तिकै फेरि हामी के बुझ्नु पर्यो भन्दा change in length divided by per unit length मात्रै बुझ्ने होइन, ठिक छ। म यहाँबाट सुरु गरेँ है त। ल त्यसो भए स्ट्रेन भन्न बित्तिकै साथीहरूलाई म पहिला एउटा इक्जाम्पलबाट सुरु गर्छु। जस्तो यस्तो टाइपको हामीसँग एउटा बार एलिमेन्ट छ, मानौँ हेर्नुहोस् त, यस्तो टाइपको एउटा बार एलिमेन्ट छ भने यसलाई तपाईँले यसरी फोर्स लगाउनु भयो, पहिला क्लियर हुनु होला कन्सेप्ट चाहिँ। यसरी पी भन्ने फोर्स लगाउनु भयो भने अब यो पी भन्ने फोर्सको कारणले गर्दा सपोज मानौँ यसको ओरिजिनल लेन्थ भनेको एल थियो, मानौँ यसको ओरिजिनल लेन्थ एल थियो र यहाँदेखि यहाँसम्मको डाइमेन्सन सपोज मानौँ डी थियो है। त्यो भनेको ट्रान्सभर्स डाइरेक्सन डी छ, आइदर लङ्गिच्युडनल डाइमेन्सन अहिलेलाई एल छ भने अब यो पी भन्ने फोर्सको कारणले गर्दा हेर्नुहोस् त यो के हुन्छ, यो त इलोङ्गेट हुन खोज्छ नि त होइन। हेर्नुहोस् त यस्तो टाइपले यो त के हुन खोज्छ, यसरी इलोङ्गेट हुन खोज्छ कि यसरी त्यसको डाइमेन्सन त चेन्ज हुन्छ नि त। अब अलि जुम गरेँ मैले, जस्तो यहाँनिर यसको लेन्थ त के हुन्छ, चेन्ज हुन खोज्छ, आइदर लेन्थतिर त चेन्ज हुन्छ, मेबी विथतिर पनि चेन्ज हुन्छ अर्को डाइमेन्सनतिर। यहाँदेखि यहाँसम्म जति चेन्ज भयो नि यसलाई चाहिँ हामी डेल्टा एल भनेर मानौँ, डेल्टा एल। र यहाँदेखि यहाँसम्म जति चेन्ज भएको छ नि यसलाई डेल्टा डी भनौँ। हेर्नुहोस् त डेल्टा डी भनेको डेप्थतिरको चेन्ज भएको हो, डेल्टा एल भनेको लेन्थतिरको चेन्ज भएको। अब हामी स्ट्रेन भनेको खास के हो त, what is the strain भन्यो भने हेर्नुहोस् त स्ट्रेनलाई हामीले एप्सिलन ई भनेर लेख्छौँ नि यसरी होइन। सो स्ट्रेन भनेको यो फिगरबाट हेर्दा, अहिलेको मैले जुन डिस्प्ले गराइरहेको छु त्यो फिगरबाट हेर्दा change in length divided by original length, यो पनि स्ट्रेन हो। त्यसै गरी अर्को कुरा हेर्दाखेरि स्ट्रेन भनेको हेर्नुहोस् त चेन्ज इन डेप्थ अर अर्कोतिरको डाइमेन्सन डिभाइडेड बाई डी, यो पनि त हाम्रो लागि स्ट्रेन हो नि। भनेपछि स्ट्रेन भनेको खास के हो भन्दा जहिले पनि लेन्थमै हुन्छ भन्ने नबुझ्नु होला, जहिले पनि एरियामै हुन्छ भन्ने नबुझ्नु होला, जहिले पनि भोल्युममै हुन्छ बुझ्ने होइन।
So it may be change in the length, it may be change in the area, it may be change in the volume with respect to original volume. So यसलाई कसरी डिफाइन गरौँ भन्दा स्ट्रेन भनेको change in geometry per unit original geometry रहेछ क्या। Change in geometry per unit original geometry भनेपछि हामीले बुझ्नु पर्यो के भन्दा पहिला चाहिँ कति थियो त्यसको डाइमेन्सन, पछि चेन्ज भइसकेपछि कति छ, यसलाई चाहिँ हामी स्ट्रेनको टर्ममा डिफाइन गर्छौँ। अब ज्योमेट्री मिन्स एरिया पनि हुनसक्छ, ज्योमेट्री मिन्स लेन्थ पनि हुनसक्छ, ज्योमेट्री मिन्स भोल्युम पनि हुनसक्छ है। ल त्यसो भने यसलाई हामी बुँदागत रूपमा पोइन्ट वाइज रूपमा एक एक लाइन हुने गरी लेख्दै जाउँ है। ल त्यसो भने हेर्नुहोस् त स्ट्रेन भने के रहेछ भन्दा it is the ratio of, हेर्नुहोस् त it is the ratio of भनेर यसलाई चाहिँ हामीले it is the ratio of के भन्नु पर्यो, चेन्ज इन ज्योमेट्री। हेर्नुहोस् त change in geometry, it is the ratio of change in geometry per unit के भन्नु पर्यो, original geometry, per unit original geometry है। पर युनिट ओरिजिनल ज्योमेट्री भन्यो भने it is the change in geometry per unit original geometry रहेछ। भनेपछि अब यो ज्योमेट्री भनेको के त भन्दा हेर्नुहोस् त ज्योमेट्री भनेको it may be, geometry means के के हुन सक्यो भन्दा लेन्थमा पनि चेन्ज हुन सक्छ, त्यसै गरी एरियामा पनि चेन्ज हुन सक्छ, त्यसै गरी भोल्युममा पनि चेन्ज हुन सक्छ है। भनेको change in length per unit length पनि हुनसक्छ, change in area per unit area पनि हुनसक्छ, change in volume per unit original volume पनि हुनसक्छ के। सो भनेपछि अब हामीले स्ट्रेन भने पहिला क्लियर हुनु होला है, बुझ्नुभयो है सबैले। स्ट्रेन भने के रहेछ भन्दाखेरि लेन्थमा पनि हुन सक्ने change with respect to original, डेप्थमा पनि हुन सक्ने change with respect to original. अब यो स्ट्रेन कति टाइपको हुन्छ त त्यसो भए, what are the type of strain, हामीले यो कुरा त गऱ्यौँ। अब स्ट्रेनको टाइपको कुरा गर्दाखेरि यहाँनिर क्लियरली साथीहरूले के बुझ्नुहोस् भन्दा यो पी भन्ने फोर्स कता लागेको छ हेर्नुहोस् त, यो फिगरमा हेर्दा पी भन्ने फोर्स चाहिँ लङ्गिचुनल डाइरेक्सनमा लागेको छ। त्यो लङ्गिचुनल डाइरेक्सनमा लाग्ने फोर्सको कारणले गर्दा दुईटा इफेक्ट आएको छ। लङ्गिचुनलमा पनि डाइमेन्सन चेन्ज भएको छ, त्यसको अपोजिट डाइरेक्सन जसलाई ट्रान्सभर्स डाइरेक्सन भन्छौँ, जसलाई ल्याटरल डाइरेक्सन भन्छौँ, त्यतातिर पनि डाइमेन्सनमा चेन्ज भएको छ। भनेपछि एउटै डाइरेक्सनतिर फोर्स लगाउँदा दुईटा डाइरेक्सनमा आउने चेन्ज रहेछ नि त। त्यसो भए स्ट्रेनलाई त हामी भन्दाखेरि दुईटा डाइरेक्सनमा हुने चेन्जलाई पनि त कन्सिडर गर्नु पर्यो नि हो। अब यसैको आधारमा हामी के भन्छौँ भन्दा यसैमा स्ट्रेनको टाइपको कुरा गर्छौँ। अब कति टाइपको स्ट्रेन हुन्छ भन्ने कुरामा हामी स्ट्रेनको टाइपको कुरा गर्छौँ। त्यसपछि हेर्नुहोस् त यो टाइप्स अफ स्ट्रेन भनेर, यो टाइप अफ स्ट्रेन है। यो टाइप अफ स्ट्रेनमा चाहिँ पहिला कुरा गरौँ हामी एक नम्बरमा चाहिँ लङ्गिचुनल स्ट्रेन। हेर्नुहोस् त यो चाहिँ लङ्गिचुनल स्ट्रेन भनेर। ओके, लङ्गिचुनल स्ट्रेन भनेको यो फिगरबाट हेर्नुहोस् त पहिला, यो फिगरबाट हामीसँग मानौ यस्तो टाइपको, अघि मैले इक्जाम्पल दिएँ, यस्तो टाइपको हामीसँग फिगर छ भने लोड यसरी लगाउँदा लङ्गिचुनल डाइरेक्सनमा चाहिँ लोड लगाउँदा, ध्यान दिनुहोस् है, लङ्गिचुनल डाइरेक्सनमा लोड लगाउँदा चेन्ज इन डाइमेन्सन कता भइरहेछ हेर्नुहोस् त। यसरी यो त यतातिर चाहिँ बढ्यो, यस्तो तरिकाले गएपछि यो एल छ भने this is delta L, यहाँबाट यो डी छ भने यो बिचको चाहिँ this is delta D. अब लङ्गिचुनल स्ट्रेन भने म एकचोटि साथीहरूलाई रिपिट गर्छु मैले फेरि language, longitudinal direction of the फोर्सको कारणले गर्दा लङ्गिचुनल डाइरेक्सनमा नै चेन्ज आउने भनेको this is call longitudinal strain हो। लोड कता लाग्यो, लेन्थ वाइज लाग्यो, कतातिर चेन्ज आयो त्यतैतिर चेन्ज आयो, this is call longitudinal strain है। यो यसलाई लेख्दाखेरि ल्याङ्ग्वेजमा कहिलेकाहीँ अब्जेक्टिभमा यही कुरा पनि सोधिन सक्छ। हेर्नुहोस् त, strain developed due to त नभनौँ, एलङ भनौँ न यसलाई, along longitudinal direction, along longitudinal direction due to load at longitudinal direction है, due to load at longitudinal direction है त। लङ्गिचुनल डाइरेक्सनमा लोड लाग्दा लङ्गिचुनल डाइरेक्सनमै डाइमेन्सनमा चेन्ज आउँछ भने त्यसलाई लङ्गिचुनल स्ट्रेन भन्छौँ। Strain developed along longitudinal direction, हेर्नुहोस् त, along longitudinal direction due to load at longitudinal, longitudinal डाइरेक्सनमै load लाग्दाखेरि जति स्ट्रेन डेभलप हुन्छ त्यसलाई लङ्गिचुनल स्ट्रेन भन्छौँ। यसलाई चाहिँ हामी इएल भनेर डिफाइन गर्छौँ। ल साथीहरूले भन्नुहोस् त फिगर अनुसार के हुन्छ होला, इएल को भ्यालु के ल भन्नुहोस् त फिगरबाट। ल फिगरबाट इएल को भ्यालु के हुन्छ होला, लङ्गिचुनल स्ट्रेनको भ्यालु चाहिँ के हुन्छ होला ल भन्नुहोस् त, कसैले भन्न सक्नुहुन्छ? What is the value of EL?
Del L by L.
Delta L by
Del L by L हुन्छ हजुर।
एक्ज्याक्टली, एक्ज्याक्टली लोड कता लागिरहेको छ हेर्नुहोस् त, त्यही डाइरेक्सन लागिरहेको छ भनेपछि अहिलेको फिगर अनुसार डेल्टा एल बाई एल भनेको this is call longitudinal strain भनेर है। लङ्गिच्युडनल स्ट्रेन भनेको चाहिँ change in length to the original length along the direction of the load, load लागेको डाइरेक्सनतिर। ओके, ठिक छ यहाँसम्म। ल नेक्स्टमा है, बीमा चाहिँ हामी ल्याटरल स्ट्रेन भन्छौँ है। ल्याटरल स्ट्रेन, यसलाई चाहिँ इटी पनि भन्छ, यसलाई अर्को भाषामा ट्रान्सभर्स स्ट्रेन पनि भन्छ है। यो ट्रान्सभर्स स्ट्रेन भन्यो, यो ट्रान्सभर्स स्ट्रेन भन्नुहोस् अर ल्याटरल स्ट्रेन भन्नुहोस्, यो कुरा एउटै हो। अब ल्याटरल स्ट्रेन भन्न बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दा हेर्नुहोस् है, डेफिनेसनमा यस्तो कन्फ्युजन हुन्छ कि कहिलेकाहीँ अब्जेक्टिभमा। यो कुरा के हो भन्दा अब ल्याटरल स्ट्रेन भनेको strain developed along lateral direction, तर भन्नुहोस् त load along longitudinal direction. Longitudinal डाइरेक्सनमा load लाग्दा त्यसको चेन्ज भनेको ल्याटरल डाइरेक्सनमा आउने चेन्जलाई हामीले ल्याटरल स्ट्रेनको रूपमा हेर्छौँ। लोड कता लागिरहेछ? लोड चाहिँ लङ्गिच्युडनल डाइरेक्सनमा लाग्दा यहाँ हेर्नुहोस् त ल्याटरल डाइमेन्सनमा पनि त चेन्ज आएको छ नि, डेल्टा डी भन्ने चेन्ज आएको छ। भनेपछि यसलाई कसरी लेख्नु पर्यो भन्दा स्ट्रेन डेभलप्ड, हेर्नुहोस् त स्ट्रेन डेभलप्ड है, डेभलप्ड एलङ, ल भन्नुहोस् त के भन्नु पर्यो, lateral direction, along lateral direction due to load acting at longitudinal direction. Longitudinal डाइरेक्सनमा load लाग्दा ल्याटरल डाइरेक्सनमा कति चेन्ज आयो भन्ने कुरालाई हामीले हेर्ने भनेको this is called lateral strain भनेर है। ल्याटरल स्ट्रेन भन्यो भने strain develop along the lateral direction due to load acting at a longitudinal direction. Length wise load लाग्दाखेरि त्यसको ल्याटरल डाइरेक्सनमा कति चेन्ज आएको छ त्यसलाई हामी ल्याटरल स्ट्रेन भन्छौँ। ल साथीहरूले फिगरबाट भन्नुहोस् त इटीको भ्यालु कति हुँदो रहेछ? ल फिगरबाट भन्नु त अब इटी is equal कति हुँदो रहेछ?
Delta D by D.
Delta D by D है। So delta D by D भनेको ट्रान्सभर्स डाइरेक्सनमा आएको चेन्ज हो, त्यसलाई हामी इटी भनेर डेल्टा डी बाई डी भन्छौँ। अनि फेरि साथीहरूले यहाँ भन्नु होला sir twice of delta D हुनुपर्ने होइन र भन्नु होला। हो, यता तल पनि चेन्ज त आएको छ, मैले ओभरअल चेन्जलाई डेल्टा डी माने। अहिले जे जे ट्रान्सभर्सतिर चेन्ज आउँछ त्यसलाई delta D with respect to original भनेर मानेको है। र त्यसपछि सीमा जाउँ अर्को पोइन्टमा है। सीमा अर्को हुन्छ हामीलाई सेयर स्ट्रेन भनेर। सेयर स्ट्रेन हेर्नुहोस् त, अर्को चाहिँ हामीसँग सेयर स्ट्रेन भनेर। सो सेयर स्ट्रेनको कुरा गर्दा यो खास एङ्गलको टर्ममा मेजर गरिन्छ कि यो सेयर स्ट्रेन भनेको एङ्गलको टर्ममा मेजर गरिन्छ। जस्तो इक्जाम्पल हामीसँग यस्तो टाइपको एउटा फ्रेम स्ट्रक्चर छ होइन, यस्तो टाइपको हामीसँग फ्रेम स्ट्रक्चर छ भने यताबाट लोड लगाउँदाखेरि के हुन्छ हेर्नुहोस् त, यो सोयो हुन्छ होइन, यसरी यतातिर चाहिँ सोयो हुन्छ। ओके, सोयो भने बुझ्नु भएको छ है, होरिजेन्टल डिस्प्लेसमेन्ट। सो यहाँदेखि यहाँसम्म ए बी सी र डी छ भने यो बी ड्यासमा गयो, यो चाहिँ सी ड्यासमा गयो, यसलाई चाहिँ हामी फाइ भन्छौँ। This is the shear strain, यसलाई फाइले डिनोट गरिन्छ है। सेयर स्ट्रेन भनेको एङ्गलको टर्ममा मेजरमेन्ट गरे हो कि यो चाहिँ। यतातिर पनि फाइ छ भने ल हेर्नुहोस् त अब के हुँदो रहेछ भन्दा tan phi is equal to BB dash divided by AB or CC dash divided by CD भन्ने रहेछ नि त होइन फिगरबाट हेर्दा। अनि सानो एङ्गलमा, स्मल एङ्गलको केसमा हेर्नुहोस् त टेन फाइ भनेको त टेन्स टु के हुन्छ भन्नुहोस् त, फाइ हुन्छ, is equal to BB dash divided by AB or CC dash divided by CD होला नि होइन। सो यो फाइ भनेको जुन एङ्गलको टर्ममा मेजर गऱ्यौँ नि हो, यसैलाई हामी सेयर स्ट्रेन भन्छौँ। मेजर के को फर्ममा, measure in angular form at angle भने यो पनि केमा राख्नुपर्छ, रेडियनमा राख्नु पर्यो है। भनेपछि कुरा बुझ्नुभयो हेर्नुहोस् त, सेयर स्ट्रेन भने खास के रहेछ भन्दा अब यसको डेफिनेसन के त भन्दा ल्याटरल डाइरेक्सनमा हुने changes due to lateral direction of the लोडको कारणले गर्दा ल्याटरल डाइरेक्सनमा हुने displacement along due to load acting at the lateral direction. Horizontal डाइरेक्सनबाट load लाग्दा होरिजेन्टल डाइरेक्सनमै त्यही साइडमै चाहिँ हुने टाइपको चाहिँ हामीलाई के भन्नु पर्यो, स्ट्रेनलाई चाहिँ हामी सेयर स्ट्रेन भनेर डिफाइन गर्छौँ। र यो सेयर स्ट्रेनको भ्यालु फर्मुलाहरू सबै भनेको हामीले एङ्गलको टर्ममा मेजर गर्छौँ, एङ्गलको टर्ममा मेजर गर्छौँ है त। ल यसमा केही कन्फ्युजन छ? ल यसमा केही कन्फ्युजन छ भने सोध्नु होला, छैन भने नेक्स्टमा जाउँ है। यो भने ल्याङ्ग्वेजमा लेख्दाखेरि के लेख्नु पर्यो हेर्नुहोस् त, यसको ल्याङ्ग्वेज लेख्दाखेरि stress developed along lateral direction, along lateral direction due to load at lateral direction है, due to load at lateral direction भनेर दुईटै ल्याटरल डाइरेक्सन हुँदाखेरिको स्ट्रेन भनेको this is called shear strain भनेर है। ल, यो कुरा चाहिँ क्लियरली बुझ्नु होला, ठिक छ? यहाँसम्म बुझिरहनु भएको छ सबैजनाले? अहिले अब्जेक्टिभ क्वेसन पनि प्र्याक्टिस गरौँला यसमा। सो यो चाहिँ सी नम्बरसम्म सेयर स्ट्रेन भनेको एङ्गलमा मेजर गर्ने स्ट्रेन रहेछ। ल, यति कुरा बुझ्नु भएको छ भने म 2 मिनट ब्रेक लिन्छु, त्यसपछि कन्टिन्यू गर्छु है। हुन्छ, 2 मिनट चाहिँ ब्रेक गरौँ ल। मेरो कन्टिन्यू 6 बजीदेखि क्लास भइरहेछ कि आज। म 2 मिनट ब्रेक गर्छु, त्यसपछि म फेरि कन्टिन्यू गर्छु है।
हुन्छ सर, हुन्छ।
कन्टिन्यू गरौँ है त अब। हस्, हामी यसलाई कन्टिन्यू गरौँ। यसमा चाहिँ हामीले हेर्नुहोस् त, अब यो मैले तिनवटा कुरा भने साथीहरूलाई, लङ्गिच्युडनल स्ट्रेन, ल्याटरल स्ट्रेन अनि अर्को सेयर स्ट्रेन। अर्को भनेको हाम्रो भोल्युममा पनि त चेन्ज हुन सक्छ नि है, त्यसलाई चाहिँ हामी भोल्युममा पनि चेन्ज हुन सक्छ। सो that हेर्नुहोस् त, भोल्युममा पनि चेन्ज हुन सक्ने कुरा भयो यसमा। एक मिनट है। अर्को हाम्रो यसैमा हेर्नुहोस् त, यो भने एउटा लङ्गिच्युडनल स्ट्रेन, त्यसै गरी अर्को ल्याटरल स्ट्रेन, अर्को चाहिँ सेयर स्ट्रेन र अर्को चाहिँ हामीले हेर्नुहोस् त भोलुमेट्रिक स्ट्रेन भनेर अर्को डीमा है। अर्को कन्टिन्यू गरौँ है त। अब डीमा चाहिँ अर्को छ भोलुमेट्रिक स्ट्रेन भनेर, ठिक छ। हेर्नुहोस् त, अर्को भनेको भोलुमेट्रिक स्ट्रेन है। सो यो भोलुमेट्रिक स्ट्रेन भन्न बित्तिकै यसलाई चाहिँ हामीले भोलुमेट्रिक स्ट्रेन भन्न बित्तिकै केमा आउने चेन्ज रहेछ, यो भोल्युममा आउने चेन्ज है, जसलाई चाहिँ हामीले इभी भनेर यसरी लेख्छौँ। सो यो भनेको change in volume, change in volume हेर्नुहोस् त, इभी is equal to यसलाई चाहिँ हामी चेन्ज इन भोल्युम है, this is change in volume per unit original volume है। यसलाई चाहिँ हामीले के भन्न सक्ने भयौँ, ओरिजिनल भोल्युम भनेर है। ओरिजिनल भोल्युम भनेपछि यसरी EV is equal to change in volume भनेको delta V divided by V है। ओरिजिनल भोल्युम यदि भी छ भने भोल्युममा आउने चेन्जलाई चाहिँ हामीले के भन्न सक्यौँ, भोलुमेट्रिक स्ट्रेनको टर्ममा चाहिँ भन्न सक्छौँ है। यो कुरा चाहिँ ख्याल गर्नु होला। अब्जेक्टिभमा सोध्दै गर्दाखेरि यस्ता टर्मिनोलोजीहरू डेफिनेसनकै पार्टबाट पनि सोध्छ, आइदर फर्मुलाको बेसिसबाट पनि सोध्न सक्यो। यस्तै गरी हामी यो कुरा बुझ्नु होला है। ठिक छ यहाँसम्म? ल, यो चाहिँ अर्को हामीसँग भोलुमेट्रिक स्ट्रेन भनेर है, त्यो चाहिँ भोलुमेट्रिक भोल्युममा आउन सक्ने चेन्ज। जस्तो इक्जाम्पल हामीसँग यस्तो टाइपको एउटा क्युब थियो, मानौ यस्तो टाइपको हामीसँग एउटा क्युब थियो भने अब यसमा के चेन्ज हुन सक्यो भन्दा यसमा त भोल्युममा त चेन्ज हुन सक्छ यस्तो तरिकाले हो। यस्तो तरिकाले भोल्युममा आएको चेन्ज छ भने यताबाट फोर्स लगाउँदा यसरी फोर्स लाग्दाखेरि त भोल्युममा चेन्ज त भयो नि यसमा हेर्नुहोस् त। हो, यो भोल्युममा आउने चेन्ज पहिला मानौ सपोज V1 थियो, पछि V2 भयो भने हेर्नुहोस् त चेन्ज इन भोल्युम भने V1 minus V2 divide by original volume V1 हो। यस्तो टाइपको चेन्ज छ भने त्यसलाई चाहिँ हामी भोल्युमेट्रिक स्ट्रेन भनेर डिफाइन गर्छौँ। ठिक छ यहाँसम्म? ल, अब त्यसपछि हेर्नुहोस् त, यो स्ट्रेनको कुरा पनि आयो, स्ट्रेसको कुरा पनि आयो नि। अब यसैलाई फेरि हामी अर्को एउटा टर्मबाट चाहिँ डिफाइन गर्छौँ जसलाई पोइजन्स रेसियो भन्छौँ क्या। यो पोइजन्स रेसियो भन्ने कुरा अर्को पार्टबाट हेर्नुभयो भने यसैमा हामीले पोइजन्स रेसियोको कुरा गर्दा हेर्नुहोस् है, त्यो पनि फर्मुला नै हो है, पोइजन्स रेसियो भनेर। सो नेक्स्टमा जाउँ हामी पोइजन्स रेसियो भनेर है। जस्तो यो पोइजन्स रेसियो भनेर एकजना पोइजन्स भन्ने व्यक्तिले चाहिँ निकालेको रेसियो छ यो, जसलाई म्यु भनेर पनि डिनोट गरिन्छ। सो पोइजन्स रेसियो भन्यो भने अब हेर्नुहोस् त, यही फिगरमा, नयाँ कुरा होइन यो, यही फिगरमा तपाईँले अघिकै फिगरमा हेर्नुभयो भने यस्तो टाइपको हामीसँग यस्तो टाइपको एउटा मेम्बर छ, जुन चाहिँ बार एलिमेन्ट छ। सपोज यसमा फोर्स हामीले पी फोर्स लगायौँ भने यसमा चाहिँ के हुन्छ हेर्नुहोस् त, चेन्ज त दुइटै डाइमेन्सनमा हुँदो रहेछ। डेप्थवाला डाइमेन्सनमा पनि चेन्ज भएको छ, लेन्थवाला डाइमेन्सनमा पनि चेन्ज भएको छ। किन भन्दा त्यो फोर्सको कारणले गर्दा यो के हुन्छ, इलङ्गेट हुन खोज्छ यसरी। त्यो इलङ्गेट हुनै खोज्दाखेरि एकतिर बढ्छ, अर्कोतिर चाहिँ घट्छ। सो यसलाई चाहिँ चेन्ज कति भयो भन्दा डेल्टा एल चेन्ज भयो। यो कति भयो भन्दाखेरि डेल्टा डी भयो क्या। डेल्टा डी भनेको अपोजिट डाइरेक्सनतिर अनि एलतिर चेन्ज हुने भनेको डेल्टा एल भयो। So this is the P. अब यसमा चाहिँ हामीले अघि कुरा के गर्यौँ भन्दाखेरि हेर्नुहोस् त, ट्रान्सभर्स अर जसलाई ल्याटरल स्ट्रेन भन्यौँ भने, ल्याटरल स्ट्रेन भन्यो भने के थियो अरे फर्मुला भन्नुहोस् त, डेल्टा डी बाई डी होइन त। त्यसै गरी लङ्गिच्युडनल स्ट्रेन भन्यो भने के भन्नु पर्यो ल भन्नुहोस् त, डेल्टा एल बाई एल भन्नु पर्यो। सो अब यिनै दुईटाको रेसियो छ क्या। पोइजन्स रेसियोले के डिफाइन गर्छ भन्दा हेर्नुहोस् त, यसैमा it is the ratio of के भन्छ, lateral strain divided by longitudinal strain है। Lateral strain divided by longitudinal strain भन्यो भने यसलाई चाहिँ हामी के भन्छौँ हेर्नुहोस् त, this is called Poisson's ratio.
Lateral strain divided by longitudinal strain. फर्मुलाको आधारमा भन्दा के भन्नु पर्यो? Delta D by D whole divided by delta L by L भनेर है। यो फर्मुलाले के भन्छ? This is the Poisson's ratio भनेर। अब मलाई साथीहरूले भन्नुहोस्, पोइजन्स रेसियोको भ्यालु 1 भन्दा बढी हुन्छ होला कि 1 भन्दा कम हुन्छ होला? ल भन्नुहोस् त, पोइजन्स रेसियोको भ्यालु 1 भन्दा बढी हुन्छ होला कि 1 भन्दा कम हुन्छ होला?
1 भन्दा कम।
What is the reason?
Lateral डाइरेक्सनमा deformation थोरै आउँछ नि sir.
Exactly, good, exactly त्यही हो, कन्सेप्टै त्यही हो। ल्याटरल डाइरेक्सनमा डिफर्मेसन कम आउँछ, लङ्गिच्युडनल डाइरेक्सनमा बढी आउँछ भनेपछि त्यो हिसाबले गर्दा सानो भ्यालुलाई ठुलो भ्यालुले भाग गर्दा त के आउँछ? This is always less than 1। So यो कुरा चाहिँ ख्याल गर्नु होला, Poisson's ratio is always less than 1 है। Poisson's ratio is always less than, always less than, always less than 1 है त। यो कुरा बुझ्नु होला, Poisson's ratio is always less than 1। त्यसो भए कति कति भ्यालु हुन्छ भनेर सबै मेटेरियलको याद गरिराख्न जरुरी त होइन, तर स्पेसल्ली हामी सिभिल इन्जिनियरिङमा युज भइराख्ने मेटेरियलहरू भने के हेर्नुहोस् त, कङ्क्रिट, स्टिल, यो सम्मको लागि कति रहेछ त भ्यालु भनेर हामीलाई सोध्यो भने पोइजन्स रेसियो के कति हुन्छ भनेर सोध्यो भने जसमा दुईटा डाटा लेख्छु यसमा। जस्तो Poisson's ratio for steel भन्यो भने अब्जेक्टिभमा यो पनि सोध्ने क्वेसन हो। स्टिलको लागि म्युको भ्यालु कति हुन्छ होला? कसैलाई याद छ यो डाटा? कतै पढ्नु भएको छ स्टिलको लागि? यो सोधिरहेको छ क्या अब्जेक्टिभमा पनि।
0.25 हो sir.
0.25, this is maybe right. अरू रेन्ज छ कि केही? किन भन्दा स्टिल भन्दा बित्तिकै त माइल्ड स्टिल पनि हुन्छ, टिएमटी स्टिल पनि हुन्छ, टर स्टिल पनि हुन्छ है।
0.25 देखि 0.33 सम्म होला सर सायद।
ओके, त्यसो भए म्युको भ्यालु के हुन्छ भन्दा म्युट गर्नुहोस् त, 1/4 to 1/4 to 1/3 हुन्छ है। यो चाहिँ स्टिलको लागि चाहिँ 1/4 to 1/3 हुन्छ। कतै अब्जेक्टिभमा टिक लगाउनु पर्यो भने यो चाहिँ 0.25 देखि 0.33 सम्म हुन्छ है। यो जिरो पोइन्ट, त्यही भएर कतै 0.3 मात्रै लेखा हुन्छ। 0.3 लेख्यो भने हामी त्यो पनि के रहेछ, स्टिलको लागि रहेछ भन्ने कुरा बुझ्नु होला। त्यसै गरी अर्को हुन्छ पोइजन्स रेसियो फर है, पोइजन्स रेसियो फर हेर्नुहोस् त, पोइजन्स रेसियो फर के को लागि भन्दा कङ्क्रिटको लागि। कङ्क्रिटको लागि पोइजन्स रेसियो कति हुन्छ भनेर सोध्यो भने यसको डाटा नै छ, याद गर्नु होला। म्यु is equal to 0.08 देखि म्याक्सिमम भनेको 0.18 सम्म हुन्छ। अब यो किन रेन्ज दिएको सर भन्नु होला, अघि पनि रेन्ज किन लेख्यौँ भन्दा स्टिल भन्दा बित्तिकै जनरल कुरा हो क्या त्यो चाहिँ। स्टिलभित्र त माइल्ड स्टिल पनि छ, टिएमटी स्टिल पनि छ, टर स्टिल पनि त छ नि, त्यसको त डक्टिलिटी त फरक छ नि त, प्रोपर्टिज त कार्बन कन्टेन्ट त फरक छ, त्यसले गर्दा डक्टिलिटी फरक छ, जसले गर्दा स्ट्रेन्थ पनि फरक हुन्छ। त्यो हिसाबले गर्दा एउटा रेन्ज दिया हो। पोइजन्स रेसियो फर कङ्क्रिट भन्यो भने कङ्क्रिट पनि के भन्दा कङ्क्रिट पनि जनरल कुरा गर्दा मात्रै मिलेन, M20 हो कि M25 हो कि M30 हो होइन, त्यसमा पनि त फरक पर्छ नि। सो त्यो भएको कारणले गर्दा यसको रेन्जमा 0.08 देखि 0.18 र कतै फेरि यस्तो पनि लेखा हुन्छ 0.1 देखि 0.2 हुन्छ भनेर। This is also right होइन। 0.08लाई त दुईवटा डिजिटमा लेख्दा पो यस्तो भएको, एउटा डिजिटमा लेख्दा त 0.1 हुन्छ, त्यही यहाँ दुईवटा डिजिटमा लेख्दा 0.18 हुन्छ भने एउटा डिजिटमा लेख्दा 0.2 हुन्छ। भनेपछि त्यो रेन्जमा चाहिँ हामीलाई यो चाहिँ पोइजन्स रेसियोको कुरा आउँछ है। ल, अब यो पोइजन्स रेसियोको कुरा हामी पढिसकेपछि यसमा केही कन्फ्युजन छ? जस्ट यसमा डेफिनेसनै हो, तपाईँलाई प्रायः सोध्ने भ्यालु के कति हुन्छ भन्ने कुराहरू सोध्छ।
सर यसमा एउटा सानो कुरा मैले सोधेँ सरलाई। हजुर सर, यो Poisson's ratio increases with in richer mix हुन्छ कि लिनर मिक्स हुन्छ भन्ने एउटा अब्जेक्टिभ क्वेसन छ, त्यसको के हुन्छ सर भनिदिनु न थोरै।
ओके, ल अब त्यो चाहिँ धेरैलाई कन्फ्युज हुने क्वेसन हो क्या खासमा चाहिँ। एउटा बुक हेर्दा एउटा छ, त्यसपछि नेट हेर्दा अर्कै अर्कै अप्सन त्यसको हो। त्यसको खास के हो भन्दा रिचर मिक्स भन्यो भने, ल भन्नुहोस् त अरू साथीहरूले पनि, रिचर मिक्स भने के हो भन्नुहोस् त, what is richer mix? कसैलाई आइडिया छ यसमा? हजुर निरजी भन्नु त के होला रिचर मिक्स भने?
सिमेन्टको मात्रा बढी भएको सर, रिचर मिक्स भनेको त।
एक्ज्याक्टली, रिचर मिक्स भन्दा बित्तिकै सिमेन्टको मात्रा बढी हो है, सिमेन्टको मात्रा बढी हो। अब यसो सम्झिनुहोस् त,
रेसियो चाहिँ स्ट्रङ रेसियो भएर रिचर मिक्समा इन्क्रिज हुनुपर्ने होइन सर यो?
के भन्नुभयो?
त्यो चाहिँ यसको चाहिँ ग्रेड के त्यो रेसियो अलिक कडा भए हुनाले रिचर मिक्समा चाहिँ पोइजन रेसियो इन्क्रिज हुनुपर्ने हो जस्तो लाग्छ मलाई त सर।
ओके, हेरौँ न के रहेछ है।
ल, त्यसो भने हामी पोइजन्स रेसियो स्ट्रेन्थसँग आइदर त्यसको चाहिँ डिफर्मेसनसँग हुन्छ कि के हुन्छ भन्ने कुरामा, जस्तो यो रिचर मिक्सको कुरा गर्दा सिमेन्टको मात्रा बढी, जहाँ सिमेन्टको मात्रा बढी हुन्छ स्ट्रेन्थको हिसाबले त मोर हुन्छ नि होइन? यो त स्ट्रेन्थ त के हुन्छ, यसको स्ट्रेन्थ त मोर हुन्छ भनेपछि अब जहाँ स्ट्रेन्थ बढी हुन्छ त्यहाँ चाहिँ ओरिजिनल्ली जुन हामी लोड लगाउँछौँ त्यसले गर्दा हुने स्ट्रेन्थ बढी हुन्छ कि कम हुन्छ होला भनेको स्ट्रेन्थतिर त झनै कम हुने हो नि त। किन भन्दा जब सिमेन्टको मात्रा बढ्दै जान्छ भने स्ट्रेन्थ त बढ्छ, स्ट्रेन्थ बढिसकेपछि स्ट्रेन्थ चाहिँ के हुन्छ होला, स्ट्रेन्थ त घट्छ होला नि त। स्ट्रेन्थ भने त elongation per unit length, change in त्यसको चाहिँ properties or change in dimension with respect to original dimension भनेपछि स्ट्रेन्थ त के हुन्छ भन्नुहोस् त, स्ट्रेन्थ त घट्छ। स्ट्रेन्थ घट्यो भनेपछि घट्छ।
घट्छ सर, घट्छ।
स्ट्रेन्थ घट्यो भने त पोइजन्स रेसियो पनि त घट्छ नि। भनेपछि अब तपाईँले जति रिचर मिक्स हुँदै जान्छ त्यति चाहिँ स्ट्रेन्थ चाहिँ त्यसको चाहिँ स्ट्रेन है, एसटिआरएआइएन, स्ट्रेन चाहिँ घट्छ। स्ट्रेन घट्दै गयो भने के हुन्छ भन्दा पोइजन्स रेसियो चाहिँ त्यो पनि घट्दो रहेछ भनेपछि त इन्भर्स रिलेसन हुँदो रहेछ। So mu is inversely proportional to the richer mix है, यसमा कन्फ्युजै नहुनु होला। This is not directly, this is the inverse. Strength भन्यो भने पो तपाईँले त्यसलाई कुरा गर्नु पर्यो, तर यहाँनिर तपाईँलाई रिचर मिक्ससँग चाहिँ म्युको भ्यालु चाहिँ के हुन्छ, यदि रिचर मिक्स बढ्दै गयो भने त्यसमा हुने स्ट्रेन्थ चाहिँ कम हुन्छ, स्ट्रेन्थ चाहिँ कम भयो भने त्यो हिसाबले गर्दा त्यसमा पोइजन्स रेसियो पनि कम हुन्छ है। This is the inverse relation. ल ओके, यति छ भने हामी नेक्स्टमा जाउँ। त्यसपछि
सर त्यहाँ कन्क्रिट मिक्समा चाहिँ के अरे स्ट्रेन भनेको चाहिँ हाम्रो ल्याटरल स्ट्रेन मान्ने हो?
हो, ल्याटरल स्ट्रेन हो, ल्याटरल स्ट्रेन हो। किन भन्दा यहाँ माथि हाम्रो सुरुमै टाइटल त ल्याटरल स्ट्रेन हो नि, त्यो त त्यो स्ट्रेन भनेकै ल्याटरल स्ट्रेन लिने हो।
ए हुन्छ सर।
ओके, ल अब त्यसो भने अलिकति फर्दर अहिले अरू अब्जेक्टिभमा पनि अहिले कन्सेप्चुअल क्वेसनहरू पनि प्र्याक्टिस गरौँला। पहिला म थोरै अलिकति यो बेसिक टर्महरू जुन कुरा हामी अलिकति अब्जेक्टिभको लागि हामीलाई चाहिराख्ने कुरा हो, this is the basic terms भनेर मैले यहाँनिर सुरु गरेँ। यो बेसिक टर्म हामी स्ट्रेस स्ट्रेन भन्ने टाइटलमै छौँ है सिलेबसको। सङ्घको साथीहरू हुनुहुन्छ भने 1.2 मा छ हाम्रो स्ट्रक्चरल इन्जिनियरिङको त्यो एमसिक्यू बेसिसको लागि। सो यो बेसिक टर्ममा कुरा गर्दाखेरि हामीसँग युज भइराख्ने कुरा छ नि, यो मोडुलस अफ इलास्टिसिटी भने के हो भनेर हेर्नुहोस् त। यो मोडुलस अफ इलास्टिसिटी है, हेर्नुहोस् त, यो मोडुलस अफ इलास्टिसिटी भन्यो भने हामी यसलाई के डिनोट गर्छौँ, इले डिनोट गर्छौँ नि होइन। मोडुलस अफ इलास्टिसिटी भन्यो भने हेर्नुहोस् त, अब यो ग्राफबाट पनि भन्न सक्छौँ हामी। मोडुलस अफ इलास्टिसिटी भन्यो भने जस्तो हामीसँग स्ट्रेस र स्ट्रेनको डायग्राम बनाउँदा यतातिर मैले स्ट्रेसलाई प्लट गरेँ, यतातिर मैले स्ट्रेनलाई प्लट गरेँ भनेपछि यो त कर्भ त हामीलाई अलिअलि आइडिया त छ नि पहिला पढेको स्टिलको कुरा गर्दा। सुरुमा यो के हुन्छ हेर्नुहोस् त, स्ट्रेस स्ट्रेन कर्भमा कुरा गर्दा सुरुमा त यो के हुन्छ, बढ्दै जान्छ, एउटा पोइन्टसम्म बढ्दै बढ्दै जान्छ। यदि यो पोइन्टसम्म बढ्छ, again if we increase the load it goes on the plastic deformation and take the maximum load before failure है। फेलर हुनुभन्दा पहिला त के हुन्छ, म्याक्सिमम लोड लिन्छ। हेर्नुहोस् त, यो पोइन्टलाई चाहिँ हामीले के भन्छौँ, this is call ultimate point भन्छौँ। यसलाई हामीले के भन्छौँ, this is call yielding point भन्छौँ कि। ओके, यसलाई चाहिँ हामीले यिल्डिङ पोइन्ट ए भने यिल्डिङ पोइन्ट हो, बी भने चाहिँ अल्टिमेट पोइन्ट हो। यो त हामी बुझेका छौँ नि है यो कुरा। सो त्यसो भने हामी यो चाहिँ स्ट्रेस स्ट्रेन डायग्राम हो भने यो मोडुलस अफ इलास्टिसिटीको कुरा त के गर्छौँ, इलास्टिक लिमिटसम्म स्ट्रेस चाहिँ स्ट्रेन चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ। खासमा हुनुपर्ने त प्रोपोर्सनालिटी लिमिट हो। यदि अप्सनमा प्रोपोर्सनालिटी लिमिट छ भने मात्रै stress is directly proportional to strain भन्ने हो। यदि प्रोपोर्सनालिटी लिमिट छैन भने मात्रै इलास्टिक लिमिटमा टिक लगाउने हो है। त्यसो हो भने यहाँसम्म हेर्दाखेरि यो फिगरबाट हेर्दाखेरि के देखिन्छ भन्दा यहाँसम्म यस्तो यसको स्लोप निकाल्नुभयो भने हेर्नुहोस् त, स्लोप निकाल्नुभयो भने त यो स्लोपले के दिन्छ भन्दा फाइ हो। त्यो भनेको यतापट्टिको पार्ट चाहिँ स्ट्रेसको पार्ट हो, यता होरिजेन्टलको पार्ट चाहिँ स्ट्रेनको पार्ट हो। भनेपछि त यो मोडुलस अफ इलास्टिसिटी भनेकै slope of the stress strain diagram हो, slope of the stress strain diagram हो। त्यसो भन्दा यहाँनिर के हुनु पर्यो भन्दा मोडुलस अफ इलास्टिसिटी भनेको त स्ट्रेस डिभाइडेड बाई के हुँदो रहेछ ल भन्नुहोस् त, स्ट्रेन। अब यहाँ कुरा के बुझ्नु पर्यो भन्दा स्ट्रेस र स्ट्रेन मात्रै लेखेर भएन, हामीले त कति धेरै टाइपको स्ट्रेस पढेका छौँ। हेर्नुहोस् त, एक्सियल स्ट्रेस छ, सेयर स्ट्रेस छ, बेरिङ स्ट्रेस छ, बेन्डिङ स्ट्रेस छ। कुन स्ट्रेस हो त त्यसो भए मोडुलस अफ इलास्टिसिटी भनेको? लङ्गिचुनल स्ट्रेस हो कि ल्याटरल स्ट्रेस हो कि सेयर स्ट्रेस हो कि कुन चाहिँ स्ट्रेस हो भन्दा ल साथीहरूले के भन्नुहुन्छ यसमा मोडुलस अफ इलास्टिसिटी भनेको कुन चाहिँ स्ट्रेस होला?
Longitudinal stress by longitudinal strain sir.
Longitudinal stress divide by longitudinal strain, because यो डन्डीको टेस्ट गर्दा त हामी युटिएममा राख्छौँ, राख्दै गर्दाखेरि त्यसमा आउने टेस्ट त हामी लेन्थ वाइज राख्छौँ नि, लङ्गिचुनलले लगाउँछौँ। सो यो भनेको चाहिँ स्ट्रेसमा अब तपाईँले के बुझ्नु पर्यो भन्दा this is the longitudinal stress divided by longitudinal strain है। This is longitudinal stress divided by longitudinal strain, longitudinal strain यसरी पनि सोध्न मिल्छ। कहिलेकाहीँ अब्जेक्टिभमा the slope of the stress strain diagram is भन्न सोध्यो भने पछि पनि तपाईँले मोडुलस अफ इलास्टिसिटीमै टिक लगाउनु होला है। Slope of the stress strain diagram, so longitudinal strain E is equal to longitudinal stress divided by longitudinal strain. त्यसलाई चाहिँ हामी के भन्छौँ? This is called modulus of elasticity. अब यसको भ्यालु कति हुन्छ होला, कसैलाई थाहा छ? भ्यालु चाहिँ कति हुन्छ होला? यसको भ्यालु चाहिँ कति हुन्छ? जस्तो मानौ कङ्क्रिटको लागि कति हुन्छ होला भन्दा it depends upon the grade of concrete. So कङ्क्रिटको लागि modulus of elasticity of concrete भन्यो भने एउटा फर्मुला छ, IS 456 2000ले पनि डिफाइन गरेको, 5000 रुट ओभर एफसिके। कतै देख्नु भएको थियो होला है, यो IS 456 2000 भनेर हामीले 2000 कोड हेर्दा यसको भ्यालु हुन्छ modulus of elasticity of concrete भनेको 5000 रुट ओभर एफसिके हुँदो रहेछ। अब यसैमा तपाईँलाई फेरि क्वेसन सोध्न सक्छ क्या, M25 grade of कङ्क्रिटको लागि मोडुलस अफ इलास्टिसिटी कति हुन्छ भन्न सोध्यो भने के गर्ने होला? M25 भने चाहिँ यहाँ 25 राख्ने, इन्टु गर्दा 5 इन्टु 5 गर्दा 25 भयो, 25 kilo newton per mm square हुँदो रहेछ। भनेपछि यसरी पनि हामीलाई सोध्न सक्छ। कहिलेकाहीँ साथीहरूले पढ्दाखेरि यो पनि थियो नि सर भन्नु होला।
हजुर हजुर सर, यही भन्न लागेको थिएँ
है। 5700 root over FCK भन्ने पनि कतै भेटिन्छ हो। यो भने चाहिँ खास कसको लागि हो भन्दा IS 456 1978 अनुसार हो, यो पुरानो कोड अनुसार हो। यहाँ नयाँ कुरा म तपाईँलाई एउटा सिकाउँछु यसमा। यो अगाडिको इस टूभन्दा अगाडिकोले जहिले पनि कोडको नेम जनाउँछ है, पछाडिको जहिले पनि रिभिजन एयर भनेर जनाउँछ यसले है। यो चाहिँ रिभिजन एयर भनेर अहिले हेर्नुहोस् त, IS 456 2000 भनेको लेटेस्ट रिभिजन हो नि, यसको 2024 पनि आएको छ एमेन्डेड भएर, संशोधित भएर। तर हामीले त्योभन्दा 1978 भन्दा 2000 नै लेटेस्ट हो। त्यही भएपछि हामीले अहिले केही भनेन भने यो माथिको डाटा युज गर्ने, अकर्डिङ टु this code भन्यो भने तलको डाटा युज गर्ने है। यो कुरा बुझ्नु होला। केही छ यसमा डाउट?
सर त्यो माथिको फिगर जुन बनाउनु भएको छ नि सरले हजुरले, त्यो एउटा चाहिँ प्रोपोर्सनालिटी लिमिट हुन्छ होइन सर, एउटा चाहिँ इलास्टिक लिमिट हुन्छ होइन सर। अनि त्यहीबाट अब्जेक्टिभ एउटा क्वेसन छ नि सर हाम्रो, Hooke law hold good up to भनेर छ होइन सर, प्रोपोर्सनालिटी लिमिटमा टिक लाउने कि इलास्टिक लिमिटमा टिक लाउने हो सर त्यो क्वेसन?
अरू सञ्जयजीले सोधेको क्वेसनमा अरू साथीहरू पनि एकदमै क्लियरली बुझ्नुहोस्, म अलिक राम्रोसँग यसलाई फिगर बनाउँछु है। यहाँ उहाँले सोध्नु भएको क्वेसनमा अरू साथीहरूले पनि ध्यान दिनु होला। यहाँनिर कुरा के हो भन्दा मैले यो चाहिँ अघि जनरल क्वेसन बनाएँ, फिगर बनाएँ है। जस्तो हुन्छ के भन्दा यतातिर स्ट्रेस र यतातिर स्ट्रेनलाई हामी प्लट गऱ्यौँ भने, स्ट्रेनलाई प्लट गऱ्यौँ भने सुरुमा चाहिँ यसरी बढ्दै बढ्दै जान्छ, एउटा पोइन्टसम्म बढ्छ। त्यो पोइन्टलाई हामी प्रोपोर्सनालिटी लिमिट भन्छौँ। अझै हामी if we increase the load त्यो जान्छ इलास्टिक लिमिटसम्म। इलास्टिक लिमिटमा हामीले लोडलाई छोडिदियौँ भने त्यो ओरिजिनल पोजिसनमा आउन खोज्छ। अझै लोड बढाउँदै गयो भने फेरि यिल्डिङ पोइन्ट हुन्छ, यिल्डिङ पोइन्ट हुन्छ। यसलाई ए मानौँ, यसलाई बी मानौँ, यसलाई सी मानौँ। अनि त्यसपछि थोरै यिल्डिङ पोइन्टभन्दा अझै बढी लोड बढाउँदाखेरि यो ड्रप हुन्छ, एकछिन एकछिन यो ड्रप हुन्छ, यस्तो टाइपले, यस्तो टाइपले यो ड्रप हुन्छ। ड्रप भइसकेपछि फेरि के गर्छ, कन्सटेन्ट स्ट्रेस लिन्छ, नेक हार्डेनिङ हुन्छ, नेक हार्डेनिङ हुन्छ। नेक हार्डेनिङ हुँदाखेरि क्रस सेक्सनल एरिया सानो हुन्छ। अनि एकछिनलाई चाहिँ फेरि क्रस सेक्सनल एरिया सानो हुँदाखेरि त स्ट्रेस त बढ्छ, फेरि यो बढ्न सुरु गर्छ, बढ्दै बढ्दै जान्छ। अनि त्यो एउटा पोइन्ट आउँछ, before failure it will take the maximum load, this is called ultimate point. अनि if we again increase the load it goes on the breakdown, so it goes on the break off, either त्यसलाई चाहिँ हामी ब्रेक हुन सुरु गर्छ। सो यसलाई मैले डी भने र यसलाई ई भने, हेर्नुहोस् त। त्यसो भने यहाँनिरका यी पोइन्टहरू सबै के के हुन् भन्दाखेरि ए भने चाहिँ प्रोपोर्सनालिटी लिमिट हो, this is called proportionality limit है, PROPORTIONALITY है, प्रोपोर्सनालिटी लिमिट भने मैले। त्यसै गरी बी भनेको चाहिँ इलास्टिक लिमिट हो, बी भनेको इलास्टिक लिमिट हो। त्यसै गरी सी भनेको हेर्नुहोस् त के हुन्छ, यिल्ड पोइन्ट हुन्छ। सी भनेको यिल्ड पोइन्ट, यसको पनि दुईटा हुन्छ, अप्पर यिल्ड लोवर यिल्ड भन्ने हुन्छ, YIELD है। सो सी भनेको के रहेछ हेर्नुहोस् त, यिल्ड पोइन्ट रहेछ, C is the yield point. And D भनेको अल्टिमेट पोइन्ट हो, डी भनेको चाहिँ के रहेछ हेर्नुहोस् त, अल्टिमेट पोइन्ट। एन्ड ई भनेको चाहिँ ब्रेकिङ पोइन्ट रहेछ है। हो, यो पोइन्टहरू चाहिँ तपाईँले पहिला बुझ्नु होला। अब अघि साथीले सोधेको क्वेसन के हो भन्दा यहाँनिर हामीसँग ए पोइन्ट पनि छ, बी पोइन्ट पनि छ, सी पोइन्ट पनि छ भने अब stress is directly proportional to or जसलाई हुक्स ल पनि भन्छौँ नि हामी, हुक्स लले के डिफाइन गर्छ भन्दा stress is directly proportional to strain हो। अब फेरि यहाँ के बुझ्नु होला भन्दा यदि अप्सनमा तपाईँलाई प्रोपोर्सनालिटी लिमिट पनि दिएको छ र इलास्टिक लिमिट पनि दिएको छ भने प्रोपोर्सनालिटी लिमिटमा टिक लगाउनु होला सञ्जयजी है। ए हुक्स ल is अभी भन्छ नि, Hooke's law is valid up to भन्न सोध्यो भने पहिलो चाहिँ प्रोपोर्सनालिटी लिमिटसम्म हो। किन भन्दा प्रोपोर्सनालिटी लिमिट भनेको हाम्रो के को लागि डाइरेक्टली प्रोपोर्सनल हुन्छ। अब त्यसपछि यदि अप्सनमा प्रोपोर्सनालिटी लिमिट छैन भने मात्र इलास्टिक लिमिटमा चाहिँ टिक लगाउनु होला। खास त्यो दुईटा लिमिटको फरक के हो भन्दा इलास्टिक लिमिटमा हामीले लोड, एक्सटर्नल लोड लगाएको लोडलाई छोड्यौँ भने त्यसले ओरिजिनल पोजिसनमा आउन ट्राई गर्छ होइन। तर त्यहाँसम्म यो एदेखि बीसम्मको पोइन्ट छ नि, हेर्नुहोस् त फिगरमा, एदेखि बीसम्मको पोइन्टमा जसरी यो जिरोदेखि एसम्म जुन प्रोपोर्सनमा जान्छ नि त्यो प्रोपोर्सन त्यति मेन्टेन हुँदैन। एदेखि बी जाँदा थोरै नन कर्भिलिनियर हो कि जस्तो जस्तो देखिन्छ होइन। त्यो हिसाबले गर्दा exactly proportional, exactly Hooke's law valid हुने भने प्रोपोर्सनालिटी लिमिट हो। यदि प्रोपोर्सनालिटी लिमिट छैन भने मात्र इलास्टिक लिमिटमा टिक लगाउनु होला। क्लियर भयो है? ल, अब यो भने चाहिँ मोडुलस अफ इलास्टिसिटी भयो। के अरू के कन्फ्युजन
एउटा क्वेसन थियो कि सर, त्यो अल्टिमेट पोइन्टमा र त्यो ब्रेकिङ पोइन्टमा चाहिँ स्ट्रेसको कुरा लेस हुन्छ कि हाई हुन्छ कि, एउटा क्वेसन कता देखाएको थियो कि सर, त्यो क्वेसनको बारेमा के भन्नु?
हो निरजजी, हो, मैले बुझेँ। यसपछि गर्छु ल त्यो क्वेसन। मैले तपाईँले भनेको क्वेसन बुझिसकेँ। यसमा चाहिँ हामीले त्यो अल्टिमेट भन्दा बढी हुन्छ कि ब्रेकिङ भन्दा कम हुन्छ कि अल्टिमेट भन्दा ग्रेटर अर लेस हुन्छ भन्ने क्वेसन होइन तपाईँले सोध्नु भएको?
हो सर, यो चित्रबाट चार पाँचवटा क्वेसनहरू बन्दा रहेछन् कि सर, त्यही भएर।
बन्छ यसबाट। यो स्ट्रेस स्ट्रेन डायग्राम त हामीले अझ स्टार्ट गरेकै छैनौँ, मैले त थोरै हिन्ट मात्रै दिए हो यसमा। यसको त टपिकै पढ्न बाँकी पनि छ, हामी डिटेलमा पढ्छौँ यिनी पोइन्टको बारेमा है। तर तपाईँले सोध्नु भएको क्वेसनलाई म एकछिनमा लेखाउँला, पहिला यो पोइन्टलाई सकाउँ है त, मोडुलस अफ इलास्टिसिटी भनेको के रहेछ भनेर। ल ओके, हामी अर्को पोइन्टमा जाउँ। त्यस पछाडि
यिल्ड पोइन्टमा चाहिँ के हुन्छ सर?
हजुर, यिल्ड पोइन्टमा चाहिँ इलास्टिक जोनबाट प्लास्टिक जोनमा जान खोज्छ। अब त्यो चाहिँ ट्रान्जिसन पोइन्ट भयो, वार्निङ दिन्छ। स्टिल हो भने वार्निङ दिन सुरु गर्छ, बेन्ड हुन सुरु गर्छ, तर टोटल फेलर चाहिँ हुँदैन। ल, दुई नम्बरमा चाहिँ अर्कोमा जाउँ हामी, मोडुलस अफ रिजिडिटी है। Modulus of rigidity, modulus of rigidity यसलाई हामी के भन्छौँ भन्नुहोस् त ल। मोडुलस अफ रिजिडिटी भन्यो भने यसलाई सेयर मोडुलस पनि भन्छ है। This is also known as shear modulus भनेर यो टर्महरू हेर्नुहोस् है पहिला। यसलाई हामी केले डिनोट गर्छौँ? क्यापिटल जीले डिनोट गर्छौँ है त। क्यापिटल जीले चाहिँ मोडुलस अफ रिजिडिटी भन्नुहोस्, आइदर सेयर मोडुलस भन्नुहोस्, क्यापिटल जीले डिनोट गर्छौँ। सो क्यापिटल जी भनेको के होला अब? Shear stress divided by shear strain, shear stress divided by shear strain हुन्छ है। यो चाहिँ shear stress divided by shear strain हुन्छ। त्यो भनेको टाउ डिभाइडेड बाई फाइ भनौँ न यसलाई, अरू गामा लेखा पनि हुन्छ कहिलेकाहीँ, त्यस्तो पनि हुनसक्छ। ल ओके, अर्को थर्डमा जाउँ है। त्यसपछि अर्को बल्क मोडुलस भन्ने हुन्छ, हेर्नुहोस् त, बल्क मोडुलस। सो अर्को हुन्छ हामीसँग बल्क मोडुलस है। फर्मुला नोट गरेर राख्नु होला। बल्क मोडुलसलाई हामीले केले डिनोट गर्छौँ है? बल्क मोडुलसलाई हामीले केले चाहिँ डिनोट गर्छौँ? सो बल्क मोडुलस भन्यो भने यो बल्क मोडुलसको कुरा गर्दाखेरि हामी के is equal to यो डाइरेक्ट स्ट्रेसभित्र हामीले के के पढाएको थियौँ ल भन्नुहोस् त। डाइरेक्ट स्ट्रेस भनेर direct stress divided by volumetric strain हुन्छ है यसको formula. Direct stress divided by volumetric strain, direct स्ट्रेसलाई sigma divided by volumetric strain भने EV. So sigma divided by change in volume divided by original volume भनेर हामी भोलुमेट्रिक स्ट्रेन भने यो हुन्छ। डाइरेक्ट स्ट्रेस डिभाइडेड बाई, हेर्नुहोस् त, direct stress divided by volumetric strain भन्यो भने त्यसलाई चाहिँ हामी बल्क मोडुलस भनेर डिफाइन गर्छौँ है। ल ओके, यहाँसम्म ठिक छ, सबैले बुझ्नु भएको छ? यो जस्ट फर्मुला मात्रै भयो। अब त्यस पछाडिको पार्ट भनेको यसको रिलेसन चाहिँ इम्पोर्टेन्ट हो क्या, तपाईँलाई यो रिलेसनहरू चाहिँ इम्पोर्टेन्ट हो, यिनीहरूको एकअर्काको रिलेसन के छ भनेर है। This is very important है। रिलेसन बिट्विन अर अमङ भनौँ न अहिले, रिलेसन एमङ, रिलेसन एमङ हेर्नुहोस् त। सो रिलेसन एमङ यसलाई ई भनौँ, त्यस पछाडि जी एन्ड के भनेर है त। Relation among E G and K भनेर, ठिक छ। Relation among E G and K भनेर पहिला एक नम्बरमा जाउँ हामी। ई is equal to है, E is equal to twice of G one plus mu हुन्छ है। यो भनेको कुनको रिलेसन भयो हेर्नुहोस् त, relation between E and G भनेर। यो दुईवटाको रिलेसन भनेको ई र जी को रिलेसन भनेको अब E is equal to twice G 1 plus mu हुँदो रहेछ है। E is equal to twice G 1 plus mu भनेर याद गर्नु होला। अब अब्जेक्टिभको लागि यसको डेरिभेसनतिर जानु पर्दैन होइन, तपाईँलाई जस्ट फर्मुला मात्रै याद गर्ने हो। अब 2 नम्बरमा हामीले कुरा गऱ्यौँ भने हेर्नुहोस् त, अर्को हुन्छ E is equal to 3K 1 minus twice mu भनेर है। यो भन्यो भने यो के को लागि भन्नुहोस् त, E र के को रिलेसन, E र के को रिलेसन है। यो भनेको E र के को रिलेसन है त। This one is for E and K भनेर E र के को रिलेसन यो रहेछ भने अर्को हुन्छ थर्डमा, यो तिनवटाकै रिलेसन के हुन्छ त्यसो भए E is equal to, यसलाई यसरी सम्झिनु होला, 9 kg divided by 3 kg भनेर, 9 kg divided by 3 kg भनेर हेर्नुहोस् त, सम्झिने तरिका 9 kg divide by 3 kg भनेर सम्झिँदा भयो। सो यसलाई चाहिँ हामीले के भन्छौँ, E को रिलेसन, त्यसै गरी G को रिलेसन र अर्को K को रिलेसन हो। यो तिनवटा रिलेसन चाहिँ अब्जेक्टिभको लागि निकै इम्पोर्टेन्ट देखिन्छ। यो अब्जेक्टिभमा हामीलाई सोधिरहेकै हुन्छ यी रिलेसनहरू।
Sir mu equal to 1 by m पनि हुन्छ होइन सर?
हो, mu is equal to 1 by m पनि हुन्छ, त्यो नोटेसन गर्ने मात्रै फरक तरिका हो। Mu is equal to 1 by m पनि लेख्न मिल्छ। ल त्यसो भए यसलाई हामी एमसिक्यूबाट पढौँ है त। ल कतिजना साथीहरूले मिलाउनुहुन्छ चेक गरौँ है। MCQ question number, okay let it be कति नम्बर पुग्यो लेख्दै जानु होला। सो एउटा क्वेसन लेखौँ, If the Poisson's ratio, if the Poisson's ratio, if the Poisson's ratio of material is, हेर्नुहोस् त 0.25, if the Poisson's ratio of the material is 0.25, the ratio of modulus of rigidity, the ratio of modulus of rigidity, the ratio of modulus of rigidity to the Young modulus, to the Young modulus, to the Young modulus, हेर्नुहोस् त, the modulus of rigidity to the Young modulus is option A 2, option B 0.4, option C 2.5 र अप्सन D मा चाहिँ 4। ल हेर्नुहोस् त के हुन्छ होला, ट्राई गर्ने हो एकचोटि, ट्राई गर्नुहोस् त ल साथीहरूले यसमा।
1 divided by 1.25 आउँछ सर।
एन्सर कति आयो?
0 पोइन्ट मिलेन त सर जस्तो लाग्यो।
2.5।
2.5, ओके, दुईटा फरक फरक एन्सर आयो त, 2.5 अनि 0 1 डिभाइडेड बाई 2.5। ल हेरौँ है त, तपाईँले निकालेको मिल्यो कि मिलेन चेक गरौँ है।
2.5 नै आउँछ सर।
2.5 नै आउँछ। ल चेक गरौँ है।
हजुर हजुर।
ल ठिक छ, कन्सेप्ट के रहेछ चेक गरौँ है त, तपाईँले निकालेको मिल्यो कि मिलेन भनेर।
0.4 आउँछ सर।
0.4 आउँछ। ल फरक आयो त्यसो भए फेरि अब हेरौँ त, यहाँ चाहिँ मोडुलस अफ रिजिडिटी भनेर एउटा हामीलाई र यङ मोडुलस कुरा गरेपछि कुन रिलेसन युज गर्नु पर्यो भन्नुहोस् त? यो पहिलो रिलेसन युज गर्नु पर्यो होइन त, यो फर्स्टको रिलेसन युज गर्नु पर्यो है। So E is equal to twice G 1 plus mu भनेर यो फर्मुला हामी युज गर्नु पर्यो है। So E is equal to twice G 1 plus mu भनेर अब हामीलाई E is equal to twice G 1 plus mu भनेर कति दिएको छ? 0.25 भनेर दिएको छ हो, 0.25 भनेर हेर्नुहोस् त। So E is equal to twice G यता पछाडिपट्टि कति 1.25 भयो है। So E is equal to अब 1.25 इन्टु 2 गर्दा कति 2.5 इन्टु जी हुन्छ, 2.5 इन्टु जी हुन्छ हो। हेर्नुहोस् त, भनेपछि के सोध्या रहेछ तपाईँहरूलाई ल भन्नुहोस् त, E is equal to 2.5 into G भनेको छ भने अब क्वेसनमा जानुहोस्, के को रेसियो सोध्या हो तपाईँहरूलाई? ई बाई जी को रेसियो सोध्या हो कि जी बाई ई को रेसियो सोध्या हो भन्दा यहाँनिर modulus of rigidity to the Young modulus भने त जी बाई ई को रेसियो सोध्या
जी बाई
जी बाई ई को रिलेसन सोध्यो भने त हामीले के गर्नु पर्यो भन्दा अब यसलाई सो यसलाई यसरी गरौँ, यो क्रस मल्टिप्लाई यतातिर 1 बाई 2.5 गर्नु पर्यो, यतातिर जी बाई ई गर्नु पर्यो नि त होइन, यतातिर चाहिँ जी बाई ई गर्नु पर्यो, यता 1.25 गर्दा त रिलेसन त के आयो, जी बाई ई भने त 25 चौको 100 भनेपछि 0.4 आउँदो रहेछ नि त। अघि कसले सञ्जयजी कहाँ मिस्टेक भएर रहेछ ल भन्नुहोस् त?
तल माथि भएछ सर रेसियो।
हो, त्यही भएर इक्जाममा मिस्टेक हुने नै यही हो, जानी जानी मिस्टेक हुन्छ कि हतारमा टिक लगाउँदा मिस्टेक हुन्छ है एमसिक्यूमा, ख्याल गर्नु होला। सो रेसियो चाहिँ जी बाई ई को रेसियो चाहिँ सोध्या हो। So 0.4 is the right answer है, 0.4 is the right answer. यसैलाई अर्को तरिकाले पढौँ अब अर्को एमसिक्यूमा छ, यसमा नोट गर्नुपर्ने छ, गर्नुहोस् है, नोट गर्नुपर्ने छ भने। खै अरू साथीहरू त एक्टिभै हुनुहुन्न, निदाउनु भयो क्या?
होइन सर, निदा छैन, एकदमै सुनिरहेछौँ।
हो, एकदम
एक्टिभ छ।
ठिक छ सर, ठिक छ।
एकदम एकदम सुन्नु पर्यो है त। ल रेस्पोन्स पनि गर्नुहोस्, अनलाइन भए पनि फिजिकल जस्तै एक्टिभ हुनुहोस् है। ल त्यसपछि अर्को क्वेसनमा जाउँ है त हामी, ठिक छ यहाँसम्म? ओके, ल एमसिक्यू क्वेसन नम्बर नेक्स्ट है त, कति नम्बर पुग्यो थप्दै जानु होला। MCQ question number let it be कति नम्बर पुग्यो है। ओके, इन अ बडी, हेर्नुहोस् त, in a body if है, इफ यसमा चाहिँ modulus of elasticity and bulk modulus are equal, the Poisson's ratio is, okay, the Poisson's ratio is option A 1/2, option B 1/3, option C 1/4, option D 1/5. ल यसको एन्सर सबैले मिलाउनुहोस् त एकचोटि। In a body, if modulus of elasticity and bulk modulus are the equal, bulk modulus are equal, the Poisson's ratio is, ल एकचोटि ट्राई गरौँ न के हुँदो रहेछ यसको एन्सर के आउँदो रहेछ, ट्राई गर्नुहोस् त ल एकछिन।
1/2।
1/2 आयो है। अरू साथीहरूको यसमा हामीले कुन रिलेसन युज गर्ने हो?
सर 1/3 आयो।
त्यही हो सर।
1/3
1/3 आउँछ।
Second number.
1/2 नै हो सर।
1/3 आउँछ।
आयो, 1/2 नै भन्नुभएको छ, 1/3 नै भन्नुभएको छ, के हो त?
1/2 होला नि।
दुईटा अप्सन टिक लगाउनु।
1/2 नै हो सर, माइनस हुन्छ नि त।
ल कन्सेप्टमा,
1/3 आउँछ होला सर।
ल कन्सेप्टमा जाउँ है। यता हेर्नुहोस्, अब हामीले कुन फर्मुला युज गर्नु पर्यो? E is equal to 3K 1 minus twice mu हो, किन भन्दा हामीलाई यो मोडुलस अफ इलास्टिसिटी र बल्क मोडुलस भन्ने रिलेसन युज गर्नुपर्ने छ नि। यहाँ क्वेसनले के भनेको छ? ई is equal to के भनेको हो? हेर्नुहोस् त, ई is equal to के भनेको छ होइन, आर इक्वल भनेको छ नि। त्यसो भए तपाईँले यसमा पनि ई को ठाउँमा के लेख्न पाउनुहुन्छ? K is equal to 3K 1 minus twice mu भनेर यो र यो त क्यान्सल आउट भयो होइन। यतातिर 1 is equal to 3 minus 6 mu भनौँ न त होइन, यसलाई ब्राकेट खोल्दाखेरि। सो अब यो त यता 6 म्युलाई यता ल्याउनुहोस्, अनि यो 3 माइनस 1 भयो, 6 mu is equal to 2 भयो नि होइन। So mu is equal to के गर्नु पर्यो? 2/6 गर्नु पर्यो, 2 इन्टु 3 जा 6 भनेपछि 1/3 आउँदो रहेछ। कसरी 1/2 आयो, कसरी मिस्टेक भयो होला हेर्नुहोस् है। Mu is equal to 1/3 हुँदो रहेछ। यसरी पनि त सोध्न सक्यो नि त हामीलाई क्वेसन, यस्तो प्याटर्नमा पनि क्वेसन सोध्न सक्यो। हेर्नुहोस् सिम्पल छ है, यस्तो लजिकल टाइपको क्वेसनहरू पनि मानिन्छ यस्तोलाई। 1/2 चाहिँ कसरी निकाल्नु भएको थियो, कतै मिस्टेक भएको थियो होला है। ओके, ल option B is the right option है, यसमा 1/3 is the right option. ठिक छ, यहाँसम्म बुझिरहनु भएको छ नि सबैजनाले। यसमा हामीलाई पोइजन्स रेसियोसँग रिलेटेड, मोडुलस अफ इलास्टिकसँग रिलेटेड क्वेसन सोद्धाखेरि यस्तो प्याटर्नमा सोध्छ है त। ल मैले अर्को एउटा यहाँ डिस्प्ले गरेँ, अघि एकजना साथीले सोधिराख्नु भएको थियो, त्यही क्वेसनलाई चाहिँ म यहाँ डिस्प्ले गर्छु ल एउटा, जस्ट मिनट। ल अर्को एउटा क्वेसन डिस्प्ले भएको छ, देख्नु भएको छ, हेर्नुहोस् त। त्यो Hooke's law follow up to भनेको छ नि, अघि हामीलाई सोधिरहनु भएको थियो नि साथीले एकजनाले, यहाँनिर यो क्वेसन हेर्नुहोस् त, Hooke's law follow up to भनेको छ, यसमा चाहिँ Hooke's law follow up to भनेको छ, दुईटा क्वेसन है। हेर्नुहोस् त, Hooke's law follow up to भनेको छ र अर्को पनि Hooke's law follow up to भनेको छ। यसमा चाहिँ यी दुईटा क्वेसनमा कुन चाहिँ राइट एन्सर हुन्छ होला ल भन्नुहोस् त।
अगाडिकोमा ए हुन्छ सर, पछाडिकोमा पनि ए हुन्छ।
है। भनेपछि Hooke's law follow up to भन्ने क्वेसन चाहिँ यसमा प्रोपोर्सनालिटी लिमिट भनेको छ, यसमा चाहिँ इलास्टिक लिमिट भनेको छ भने यदि इलास्टिक र प्रोपोर्सनालिटी लिमिट दिएको छ भने प्रोपोर्सनालिटी लिमिटलाई पहिलो प्रायोरिटी दिनु होला।
किन भन्दा त्यहाँसम्म हुने हो नि त खास actually stress strain relation linear चाहिँ त्यो हुन्छ। यदि Hooke's law follow up to भनेर तपाईँलाई प्रोपोर्सनालिटी लिमिट दिएको छैन भने केमा टिक लगाउनु पर्यो? इलास्टिक लिमिटमा टिक लगाउनु पर्यो। सो 9 को पनि अप्सन ए राइट हुँदो रहेछ, 10 को पनि अप्सन ए राइट हुँदो रहेछ। अघि साथीले सोध्नु भएको क्वेसन चाहिँ यो थियो होइन। ओके, त्यसपछि हामी अर्को पार्टमा गयौँ भने यो क्वेसन हेर्नुहोस् त, यो सोध्नु भएको थियो नि अघि एकजनाले, हो तपाईँले सोध्नु भएको, निरजजीले सोध्नु भएको क्वेसन यो हो कि?
हो सर, यो होइन, अलि फरक रहेछ। ठिक छ, यो पनि इम्पोर्टेन्ट छ।
यस्तै यस्तै खाले क्वेसन होला। The actual stress of the ductile material from the tension test will be भनेर, the actual stress of the ductile material from the tension test will be option A greater than the ultimate strength, option B equal to the ultimate strength, option C मा equal to the nominal breaking stress, option D मा चाहिँ less than ultimate strength and but greater than nominal breaking stress भनेको छ क्या। यो क्वेसन पनि प्रायः जसो सोधिराख्ने क्वेसन हो। ओके, यसको पहिला यो थ्योरी बुझ्नु भएको छ, के भन्न खोज्या हो यसले भन्ने कुरा हेर्नुहोस् त। यसले भन्न खोजेको चाहिँ actual stress of the ductile material from the tension test will be, पहिला कपी गर्नुहोस् त ल, यो अहिले म यता लेखेर बुझाउँछु, यो चाहिँ पहिला नोट गर्नुहोस् त यसलाई। The actual stress of the ductile material from the tension test will be भनेको छ नि होइन, त्यसलाई चाहिँ पहिला नोट गरौँ। एन्सर के हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
ग्रेटर हुनुपर्छ सर यसमा त।
डी हुन्छ सर।
डी हुन्छ, okay.
Greater than ultimate strength A हुनुपर्ने हो सर।
सञ्जयजीको ए, विष्णुजीको डी, अरू साथीहरूको? हेरौँ है त के हुँदो रहेछ यसमा। खासमा यस्तो हो क्या फिगर चाहिँ, यो चाहिँ हेर्नुहोस् त, हामीले यो जुन टेस्ट गर्छौँ नि, जुन युटिएममा राखेर टेस्ट गर्छौँ, स्टिलको टेस्ट गर्छौँ भन्दाखेरि त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि जस्तो हामी सुरुमा नेक हार्डनिङ भनेकै त्यही हो नि, हेर्नुहोस् त एकदमै सानो पोइन्टमा कपालको रौँ जस्तै भएर बस्छ नि, एकदमै क्रस सेक्सन त सानो हुन्छ नि, क्रस सेक्सन घट्छ क्या। अब क्रस सेक्सन घट्न बित्तिकै के हुन्छ भन्ने कुरा अहिले म फिगरबाट बुझाउँछु। जस्तो यो फिगरमा नभए यसलाई स्क्रिनसट गर्नुहोस् अहिलेलाई, पछि नोट गर्नु होला, म अर्को लेख्नेवाला डिस्प्ले गर्छु है त। ओके, यसलाई चाहिँ तपाईँले स्क्रिनसट गर्दा भयो, म अर्को सेयर गर्छु है। ओके, ल अहिलेको क्वेसनमा चाहिँ हामी गयौँ भने यहाँनिर एक्चुअल स्ट्रेस is के हुन्छ भन्ने कुरामा खासमा यो स्ट्रेस स्ट्रेन डायग्राम, त्यो एक्चुअल स्ट्रेस र ब्रेकिङ स्ट्रेसको कुराहरू छ नि होइन, एक्चुअल स्ट्रेस र ब्रेकिङ स्ट्रेसको कुरा गर्दा यही फिगरमा नै छ क्या त्यसको एन्सर चाहिँ। यो फिगरमा के छ भन्दा जस्तो सुरुमा हेर्नुहोस् त क्रस सेक्सन त ठुलो हुन्छ, हामी चाहिँ यसलाई टेन्साइल टेस्ट एप्लाई गर्दा, अनि त्यसपछि त बिस्तारै यसको त क्रस सेक्सन त घट्दै जान्छ नि। हेर्नुहोस् त यो क्रस सेक्सन त के हुन्छ, यसको घट्दै जान्छ, यस्तो टाइपको क्रस सेक्सन हुन्छ नि यसलाई पी लोड लगाइराख्दाखेरि त। अनि जहाँनिर क्रस सेक्सन सानो हुन्छ नि त्यहाँ त स्ट्रेस बढी हुन्छ। हाम्रो बेसिक मेकानिक्स भनेकै के हो हेर्नुहोस् त, हाम्रो बेसिक मेकानिक्स भनेको स्ट्रेस भने फोर्स बाई एरिया, अघि भर्खर हामीले पढेका छौँ। जसको एरिया चाहिँ सानो हुन्छ, जुन ठाउँमा चाहिँ एरिया सानो हुन्छ त्यो ठाउँमा चाहिँ स्ट्रेस बढी लाग्छ होइन। एरिया कम भएको ठाउँमा त स्ट्रेस बढी लाग्छ नि, एरिया कम भएको ठाउँमा स्ट्रेस बढी लाग्छ भने अब यो ठाउँमा त स्ट्रेस के हुन्छ रहेछ, बढी लाग्दो रहेछ। अहिलेको क्रस सेक्सन भन्दा पछिको क्रस सेक्सन त सानो हुन्छ नि, पहिलाको क्रस सेक्सन भन्दा पछिको क्रस सेक्सन त सानो हुँदो रहेछ, बिफोर फेलरमा जानुभन्दा पहिलाको क्रस सेक्सन त घट्दै जाँदो रहेछ। त्यसो भने हामीले चाहिँ यसमा यस्तो टाइपले यो बिस्तारै मैले दुईवटा लाइन मात्रै बनाएँ अहिले, यो छ, अनि त्यस पछाडि हेर्नुहोस् त यस्तो लाइन छ, फेरि यो घट्छ, फेरि अल्टिमेट पोइन्टमा पुग्छ, अनि त्यस पछाडि हेर्नुहोस् त यो फेलर हुन्छ भनेर यसलाई हामी ब्रेकिङ पोइन्ट भन्छौँ क्या तलकोलाई। जस्तो यो भने चाहिँ ब्रेकिङ पोइन्ट हुन्छ। हेर्नुहोस् त अब ब्रेकिङ पोइन्ट भनेपछि this one is the ultimate point है, यसलाई चाहिँ हामी यिल्ड पोइन्ट भनौँ। So this is yield point. त्यस पछाडि यो भने चाहिँ के रहेछ, this is ultimate point है। सो अल्टिमेट पोइन्ट भनेको यो पोइन्ट हो, बिफोर फेलर कति म्याक्सिमम लोड लिन्छ त्यसलाई अल्टिमेट पोइन्ट भन्छौँ। अनि यहाँ फिगर हेर्नुहोस् त साथीहरूले, यतातिर स्ट्रेस र यतातिर स्ट्रेन हो भने यो अल्टिमेट पोइन्ट भन्दा पनि कम हुँदाखेरि फेल हुने हो त स्ट्रक्चर, होइन नि त्यो त। अब यो अल्टिमेट पोइन्ट भन्दा पनि अझै बढी स्ट्रेस लाग्यो भने मात्रै फेल हुने हो नि त त्यो त। त्यो हिसाबले गर्दा जहाँनिर चाहिँ त्यो एरिया कम हुन्छ त्यो ठाउँमा स्ट्रेस बढी लाग्नु पर्यो। स्ट्रेस बढी लाग्न बित्तिकै त एक्चुअल स्ट्रेसहरू त कहाँ जान खोज्दो रहेछ हेर्नुहोस् त, माथि माथि जान खोज्दो रहेछ क्या यसरी। एक्चुअल स्ट्रेस त खासमा अनि अल्टिमेट भन्दा कम लोड लगाएर स्ट्रक्चर फेल हुन्छ भन्न त पाइएन नि। अल्टिमेट लोड भन्दा त अल्टिमेट स्ट्रेस भन्दा त अझ बढी हुनु पर्यो नि त हामीले एप्लाई गर्ने स्ट्रेसहरू। त्यो भएको कारणले गर्दा खासमा यो फेलर भइसकेपछिको देखाएको हो क्या, यो तपाईँलाई तल देखाउँछ नि यो लाइन चाहिँ, यो चाहिँ फेलर भइसकेपछि ब्रेक भइसकेपछि पोइन्ट हो। ब्रेक हुनको लागि त के हुनु पर्यो? एक्चुअल स्ट्रेस भनेको चाहिँ अल्टिमेट स्ट्रेस भन्दा चाहिँ बढी हुनुपर्छ। एक्चुअल स्ट्रेस भने यो हो खासमा। भनेपछि which one is the right option ल भन्नुहोस् त?
A.
Greater than ultimate stress हुन्छ है, नझुक्किनु होला यसमा। Greater than ultimate stress, ultimate stress भन्दा कम भएर फेल हुन्छ भन्ने होइन नि। एक्चुअलमा के हुनुपर्छ भन्दा अल्टिमेट भन्दा बढी लाग्यो भने अनि फेल हुने हो नि। त्यो यहाँ ब्रेकिङ पोइन्ट देखाएको त फिगरमा त त्यो त फेल भइसकेपछिको पोइन्ट हो नि त्यो। तर त्यो पोइन्ट आउनको लागि त स्ट्रेस भने त अल्टिमेट भन्दा बढी नै हुनुपर्छ क्या, अनि मात्रै फेलर हुन्छ। हामीले के भनेको छौँ भन्दा अल्टिमेट पोइन्ट भनेकै this is the point that can take the maximum load before failure. Failure भन्दा पहिला कति लिन सक्छ भन्ने हो, त्योभन्दा बढी भयो भने त अब ब्रेक हुने हो, अब फेल हुने हो। त्यही भएर actual stress are always more than the ultimate strength हुनुपर्छ है। त्यो भयो भने यो कुरालाई हामी अघिको क्वेसनलाई रिलेट गर्न सक्छौँ। ओके, साथीहरूको केही छ अरू यसमा क्वेसनहरू केही छ? छैन भने आजको क्लासलाई हामी यतिमै इन्ड गरौँ है त। अब है आजको क्लासलाई हामी यतिमै इन्ड गरौँ। केही त्यस्तो छ भने क्वेसनहरू छ भने डिस्कस गरौँ होइन भने आजलाई हामी इन्ड गरौँ है त यतिमै। केही छ यो स्क्रिनसटहरू गर्नुपर्ने तपाईँलाई आजको? सायद धेरैले त लेखिसक्नु भएको छ, कसैलाई त्यस्तो स्क्रिनसट गर्नुपर्ने छ भने भन्नुहोस् है।
सर सुरुको देखाइदिनु सर, थ्योरीहरू लेखाउनु भएको।
यहाँ भन्नुभयो हो कि अझै अगाडि? यसमा त मैले लेखाएको छैन। यो त यहाँसम्म त ठिक छ, योभन्दा अगाडिको भन्नुभयो अझै?
अलि अगाडि सर, अगाडि
नर्मल हो यो।
यो अलि अगाडि छ, यो त अघि मैले यसलाई डिस्क्राइब गरेँ। त्यसो भए तपाईँले भनेको कुरा अर्को छ है, म यताबाट सेयर गर्छु। यो बेन्डिङ स्ट्रेसको ठाउँमा bending moment divide by Z हुन्छ है, यहाँ एरिया भएर चाहिँ यो जेट गर्नु होला। यो यहाँनिर चाहिँ यो पोइन्ट भनेको यो ठाउँमा चाहिँ यहाँनिर जेट हुन्छ है, यो एरिया हुँदैन है, सेक्सन मोडुलस हुन्छ। स्क्रिनसट गर्नुहोस्। ओके भयो है। अर्को यो चाहिँ just minute, okay, tensile stress, compressive stress र बेन्डिङ स्ट्रेस। त्योभन्दा पछिको त मैले अघि लेखाइसकेको छु, साथीहरूले लेखिसक्नु भयो होला। हुन्छ है त, यति गरौँ है त आजलाई। अब।